Dikshant Movies Creation Private Limited.
ल यो त भुसुकै निदैछ क्या। चस्मा पनि फुकाल्नु कि होस्, मुसा आयो भने देखिँदैन राति। ए बुढी बुढी, म भर्खर आएको, सुत्न आएको नि।
किन आएको यहाँ?
बुढी बेटा को छ? कान्छी बुढी बेटा सुत्न आएको।
आफ्नो बुढी भएको ठाउँमा गएर सुत्न। किन आएको यहाँ?
अब
मैले भन्दैछु छिटो जाऊ त।
कहाँ उता जानु? बुढी बेटा सुत्न आएको, सुत न।
सुत्नेको ढङ्ग पनि तरिका पनि हेर्न, चस्मा लाएर खोइ के लाएर यस्तो मजा लाएर उता जाऊ, मैले नछु है, उता जाऊ।
राति म मुसा आयो भने देखिँदैन क्या, अनि त्यो चस्मा लगाएको आँखा कमजोरी भएको। ल सुत सुत सुत
सुत्ने होइन मैले अहिले, मलाई गाह्रो हुन्छ यसरी, यस्तो सबै ऊ भएपछि मलाई गाह्रो हुन्छ।
सुत न, जाडो छ
सुत्ने होइन, कुर्कन गइहाल्यो के
मलाई, जाडो छ, सुत न। वहीँबाट
नटेरेको हो, यहाँबाट जाऊ भनेको।
कहाँ जानु अब आज रात? ल
मलाई गाह्रो हुन्छ भन्ने कुरो थाहा हुन्न? हँ, छिटो गइहाल, मलाई छुन किन आउँछस्?
अब
किन मलाई गाह्रो हुन्छ, मलाई यस्तो गरी छुनु हुन्न, मलाई चोखो चोखो चाहिन्छ भन्ने कुरो थाहा हुन्न? खुर्कन निस्केर गइ जाने कि यहाँबाट पीडा खाएर पीडा खाने? छिटो, मलाई गाह्रो हुन्छ, छिटो।
यो यसलाई कहाँको कुल देउताले छोयो कि के हो? लौ न लौ न लौ न लौ न लौ न।
मलाई जुन छोए पनि छिटो, मलाई गइहाल यहाँ छिटो।
ओहो हो, अनि आफ्नो स्वास्नीसँग नसुत्दा ऊ
मलाई सुन पानी गर, पानी चोखो पानी ल्याऊ मलाई, छिटो चोखो पानी ल्याऊ मलाई। मलाई रिस उठिसक्यो। यसलाई साह्रै हेप्ने खोज्ने, यसलाई साह्रै हेप्ने खोज्ने।
के गर्ने होला? ए
त्यो हात जुठो होला, फोहोर होला त्यो हात,
ए हालेको छु देउता, सत्यको देउता।
त्यो सबै यहाँ मेरो त्यो ओछ्यानको छेउछेउमा केही पनि नल्याउ त यहाँ छिटो।
ल दुधको दुध, दुधको दुध, पानीको पानी छुट्याइदियो परमेश्वर।
यस्तो फोहोर हातले किन सम्झिन्छ? मेरो हातमा ले, मेरो हातमा खुर्कन, मेरो हातमा ले मलाई पानीले सुन पानी गरेर ल्याऊ यहाँ हाल।
धोको धोको धोको। ल ल ल ल पानी पानी। ओहो
हात चोखो त्यस्तो डुङ डुङ जोड खिचेर धोकेर आएर यस्तो गाह्रो बनाउँछस् मलाई।
ल
नामर त बान गइहाल त छिटो, यहाँबाट गइहाल छिटो, नभए त यहाँ ऊ छैन छिटो। मलाई गाह्रो भइसक्यो, जाऊ भनेको कहाँ जाऊ?
कहाँ जाने म अब?
मलाई त
आफ्नो स्वास्नीसँग नसुतेर कहाँ जाने मैले?
तेरो स्वास्नी अर्को छ कहाँ जाऊ भनेको, यहाँबाट जाऊ, मलाई गाह्रो हुन्छ भन्ने कुरो थाहा हुन्न? हँ, एक वचन दुई वचन भनेपछि त्यस्तो जब फोहोरी डुङ डुङ त्यो के घिचेर आएको त्यो सबै डुङ डुङ गनाउने गरी आएर मेरो ओछ्यानमा आएर यस्तो गरेर मलाई गाह्रो बनाउँछस्?
नकराउ न नकराउ।
नगर न, उठ, किन छोड्नु?
ल परमेश्वर छोडिदेऊ, परमेश्वर छोडिदेऊ, आजको रातलाई छोडिदेऊ, भोलि म धुप धङ्कार गर्छु।
जान्छस् कि? मैले राम्रो मुखले भन्दैछु जाऊ भनेको, यसलाई गाह्रो। छिट्टो जाऊ त, छिट्टो जाऊ त।
ल ल लौ न, यो यसलाई के भएको?
यहाँ यस्तो यस्तो बनाउने मान्छे मेरो ओछ्यानमा आएर मलाई छिटो छिटो गइहाल।
कस्तो स्वास्नी ल्याएँ कि मैले, मलाई गाह्रो पो पऱ्यो। लौ न लौ न। ओहो, एकछिन नघच्याड न, एकछिन। ल ल परमेश्वर देउता, हे भगवान्, दुधको दुध पानी पानी छुट्याउनु देउता।
नगचेर तँलाई मर्दिन्छु म, छिटो, गाह्रो भइसक्यो यसलाई, छिटो जाऊ छिटो। दुधको कुरा होइन, मलाई नछोइकन जा, मेरो ओछ्यानमा नछौ, मेरो ओछ्यानमा नछौ भनेको।
ल हेर कस्तो त स्वास्नी, आफ्नो स्वास्नीसँग सुत्न नपाउने, मलाई के गरे होला त? ल अब
मलाई गाह्रो भएको छ क्या, गाह्रो हुन्छ क्या, आफ्नो स्वास्नी छ, जाऊ उता, जाऊ उता गएर सुत, कहाँ गएर सुत्न मन लाग्छ सुत जा।
कस्तो गाह्रो हुन्छ, गाह्रो हुन्छ भने होला, कहिले सजिलो हुन्छ त? हे भगवान्। ल कहाँ जानु?
मलाई कति गाह्रो हुन्छ भन्ने कुरा त यसलाई त के थाहा हुन्छ त, यो नम्बर त कस्तो।
हल्ला सुरु भयो। मुर्दार कान्छी स्वास्नी ल्याएर आफू चाहिँ खाटमा सुतेको छ, त्यसलाई चाहिँ खाटमा सुताएको छ, मलाई चाहिँ यस्तो भुइँमा न ओढ्ने छ न केही छ, यस्तोमा सुत्न पऱ्यो। फेरि खाटमा सुत्न पाएपछि त राम्ररी सुत्यो हुन्थ्यो नि। के को यहाँ फेरि
अब के गर्नु त नि?
राति राति पनि सुत्न के को हल्ला हल्ला गरेको, किन गराएको?
तिमी निदाएको थिएन र?
बिउज्यो नि निदा मान्छे पनि किन आएको फेरि यहाँ?
अलिक सिरान अलिकति यसो गर न, म नि सुत्नु परेन।
के को यसो गर, परेन परेन, किन सुत्न पर्यो? न ओढ्ने छ, ब्ल्याङ्केट छ, ब्ल्याङ्केट सबै कान्छी स्वास्नीलाई ओढाएको छ, खाटमा सुताएको छ, मलाई चाहिँ यस्तो भुइँमा।
गरिब महिना के भयो त नि?
जाऊ त कचरो।
नरिसाउ न, अलिकति तकिया मलाई नि राखिदेऊ नि।
छैन यहाँ, छैन, अलिकति पनि छैन, यति पनि छैन यहाँ, यहाँ पुग्दैन ठाउँ, जाऊ त।
तिम्रो सल थियो नि, सल थियो नि, त्यही भयो भने ओढौँ न त, निन्द्रा लाग्दैन भने।
छैन, सल पनि छैन, छैन।
म सर्ट पुकार्ला नि त, यही ओढेर सुत्नु।
कहाँ के ओढाएर सुत्ने, उतैतिर जाउनु त।
कता जानु? उहाँ कामेर थरथरी कामेर उसो खाना जानै भएन, उहाँ कस्तो मलाई त डर लाग्दो गरेर लम्म र झम्म गरेर घच्यारेर खसालिदिनु खोजी। पानी चाहियो भने चोख पानी भने चोख पानी दिएँ, चोख पानी दिएपछि छम्की डङ्का डङ्कामी त्यो के न बौसी बन सिक्या हो कि जानेर चाहिँ कि के हो, मलाई त डरै लाग्यो ल यस बेला। अनि फेरि म यतापट्टि आएको थिएँ बेटा,
जाऊ त जाऊ जाऊ, कहाँबाट उठाएर ल्याउँछ त्यो
म जान्न क्या, त्यसो जान्न नगराउनु, म त्यसो जान्न क्या। मलाई त अब
कुन वीर सल्क्यो, तिमीलाई पनि सल्क्यो होला। जाऊ उता जाऊ, तिमी पनि काम छौ जाऊ, म त छुन्न, मलाई नछौ, त्यसलाई छुवा मान्छेले म छुन्न।
मलाई त एकदम डर लाग्यो। म नछोइकन सोध्छु अलिकति टक्के त साह्रो न
पर्दैन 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 भने न्यु खोज्या हो,
न्यु खोजी होइन भने मलाई शान्त देऊ न, शान्त देऊ।
कान्छी स्वास्नी लिएर आएको थियौ त।
कुन भुमरीले भेटाएर चुरो ल्याएछु, अहिले म डराइ डराइ बाँच्नु परेछ के।
मलाई यस्तो चिसो भइमा सुताउने, खाटमा चाहिँ उसलाई सुताउने, न ओढ्ने छ न ओछ्याउने छ।
म यसो गर्छु नि, यसो
यही भइमा भने चाहिँ चुप लाएर सुत्छु भन्दा पनि नपाउने फेरि।
अङ्कमाल गर्छु नि त, अनि भइहाल्छ नि।
परेन अङ्कमाल गर, उतैतिर गएर गर्छ, अङ्कमाल गर्ने हो के गर्ने हो गर जा।
ए भगवान्, मलाई अब कस्तो कान्छीतिर गयो, उसले घच्यारेर लाताले हानेर निकालिदिन्छ। फेरि काम मेरो जेठी आयो यस्तो
लात्ताले हान्ने मात्रै होइन, अहिले थिचेर म त घाँटी न्याकेर मारिदिउँला फेरि। त्यही कान्छी स्वास्नी बोक्सिनी सिकेको थिएँ, काम चाहिँ त्यसरी खाइदियो भनिदिउँला फेरि म।
यस्ता स्वास्नी त कसैले पनि नपाओस्, मलाई किन यस्तो भयो होला?
नपाओस् किन भए होला, उतैतिर जा यतातिर नकराए
कति उतै जा उतै जा उतै जा उतै जा कतिचोटि भने होला।
भनिहालेँ नि म त अहिले थिचेर मारिदिन्छु फेरि। मैले तँलाई त्यो कान्छी नल्याउन्जेलसम्म कस्तो चपक्क अँगालो मारेर सुतेको थिएँ, तँलाई मेरो अँगालो तँलाई पुगेन होइन, तँलाई हेला गरेको थिइस् नि, हेला गरेर फेला पर्छ भने बुझिस् अहिले? जा राम्री मेरी कान्छी स्वास्नी त सानी छ, कति राम्री छ, फुरुक्क परेकी पुतली जस्ती भन्।
ए बाबा, अब
जा त्यही भएर जा, मलाई मोटी ढ्याउची छौ भनेको थिइस् कान्छी ल्याएपछि
मेरो कति घचेर मेरो कुरा त सुन भने त भने तिमी पनि पाए राम्रै थियौ, अब अहिले म ती फ्यास्स भएर आयौ फेरि।
भएपछि त जान त अनि त्यही राम्री बाठा
अनि अब के गर्ने भन त, पहिला बुद्धि जान्दैन, त्यसलाई पनि यसो तिमी मोटी भयो यत्रो भयो, त्यो चिटिक्क पऱ्यो कि काँक्रा चिरो जस्ती कलिलो काँक्रो जस्तो लाएर ल्याएको, त्यसरी काम दिएर चाहिँ उ गरेर मलाई के थाहा त अनि मलाई के यस्तो होला भने के थाहा?
के थाहा त। जाऊ फुरुक्क लाएर जाऊ,
कति घचाडे भने कति घचाडे हे तेरि
घचेट्ने मात्रै होइन, अहिले न्याक्कै फेरि यहीँ मारिदिन्छु फेरि मैले। जाऊ भनेपछि जाऊ, फुरुक्क लाएर जाऊ जाऊ।
नगर न नघबराउ लेखेर
यहाँ त तिमीलाई त यहाँ त छुने, यहाँ बस्ने अधिकार छैन। जाऊ जाऊ जाऊ, म यहाँ सुत्न दिन्न, जाऊ जाऊ
त्यसो नभन न बुढी, अलिक छोरा न बरु म छेउमा खुट्टा छेउ
जाऊ। पर्दैन पर्दैन पर्दैन, मेरो त खुट्टामा पनि अब त सुहाउँदैन तिमी जस्तो।
ऊ बेला त मन पराउँथ्यो नि त,
मलाई माया गरुन्जेल मन पराए त, मलाई हेला गरेपछि म मन पराउने फेरि?
फेरि गर्छु नि माया गर्ने भनेर के गाला चाट्ने कुरा, माया गर्ने भनेर गाला चाट्ने कुरा आएन।
अहिले त मेरो खुट्टामा पाल्न पनि सुहाउँदैन।
अब दुःख सुख हेरिहाल्छु, जेठी भने जेठी।
हेरिस् दुःख सुख हेरिस् खुब, हेरे भएर त मलाई यस्तो चिसो भइमा सुत्नलाई पारेछस्, खुब हेरेछस्।
भोलि म बाकस भन्छन् कि के बाकस पलङ किनेर ल्याउँछु,
चुप लाग जा जा खुर्क जा।
कहाँ जाने त मलाई?
रात परे बेला हल्ला नगर, म त फेरि गुहारी लगाइदिउँला, सबजनाले बोलाइदिउँला यहाँ, अरूले थाहा पायो भने के हुन्छ?
चुप लाग्न हल्ला नगरेर क्या त्यस्तो कुरा चाहिँ नभन।
हल्ला नगर,
आफ्नो बुढो आयो भने नि यस्तो वाक्क हुन्छ नि त।
किन नहुने त? मलाई वाक्क बनाएको थिइस्, भइहाल्छु।
दुनियाँ स्वास्नीहरूले कस्तो माया गर्छन्, आफ्नो पनि चिच्याएर मर्छन्।
माया गर्छ त दुनियाँ स्वास्नीले माया गर्यो भनेर जसको स्वास्नीले माया गर्छ त्यसकै बटुल त हिँड्न त, लिएर आइज क्या,
हजुर हजुर अङ्कल दाई भनेर कति मन पराउँछन् मलाई।
अरू पनि लिएर आइज।
ए
खालि दुनियाँको स्वास्नी राम्रो देखे भएर त यस्तो अवतार यस्तो भएको त, नत्र यो गति हुन्थ्यो अहिले। मेरो माया पचेन होइन,
एउटाले यस्तै भनी भनेर अर्को लिएर आएको, अर्को पनि भएन, अर्को पनि भएन, के गर्ने त नि?
केही नगरी खुरुक्क लाएर जाने, त्यही कान्छी स्वास्नी भाटमा जाने जाने,
म त त्यहाँ मरे नि जान्न, त्यसले मलाई कस्तो आधा रातमा मलाई डर देखाइ,
मरे नजाने भए मर्नु त यहाँ पनि म मरे पनि दिन्न, ल दिन्न म।
के भनेर भन्नु, कसरी फकाउनु, असाध्यै यिनीहरू पुराना पुराना कुरा निकालेर मलाई निखोज्छन्। बाबा कस्तो खप्पर रहेछ मेरो। खैन अलिकति सर न भने क्या,
चुप लाग उता जाऊ,
भोलि बिहान फेरि 6:30 बजी जानुपर्छ।
त्यहाँ मेरो बोरामा पनि अडेस नलगाउ थियो, त्यसलाई भनेको थिएन नि, जाऊ उता जाऊ जाऊ छिटो।
ल चुप लागेर सुन न,
यस्तो भाठामा यस्तोमा सुत्न परेछ, राति मुसा आएर टोक्छ आफूलाई, कति डर लाग्छ।
भोलि म त्यो घर्रा सर्रा भएको त्यो बाकस के भन्छन्, के बाकस कि के पलङ भन्छन्, त्यो लिएर आउँछु क्या।
जा त अहिले लिएर आइज, त्यो चाहिँ लिएर आइ लिएर आइ।
अहिले आधा रातमा खोले हुन्छ, फर्निचर खोले हुन्छ त अहिले।
गतिलो जति तेरो कान्छी स्वास्नीलाई चाहिन्छ क्यारे, ल्याए पनि मैले पाउने हो र। कान्छी स्वास्नी आएदेखिको ल्याएदेखिको मलाई केही कुरामा माया गरेको छैन, न लाउन न खान। अहिले चाहिँ कान्छी स्वास्नी कामी अरे,
हो म त ए मलाई त कस्तो दिक्क लाग्यो, कस्तो दुःख लाग्यो, मलाई धेरै गाह्रो भयो।
तँलाई अर्को कामेपछि अर्कोदेखि दिक्क लाग्छ यहाँ आउने, लाज लाग्दैन?
के को लाग्छ त, आफ्नो जेठी होइन जेठी हो नि त।
अहिले त्यो जा, अहिले म गुहार गुहार भनेर बोलाइदिउँ, मान्छे बोलाइदिउँ
त्यो बोलाएर के भन्छ नि त, कसले करायो भनेदेखि आफ्नै लोग्नेले भन्छन् भनेदेखि त सिद्धिहाल्यो नि।
त, कुट्यो पिट्यो मार्यो भनिदिन्छु म त फेरि।
त्यसो त भन्नु पाइँदैन फेरि, त्यसो भने त गाउँलेले नि मलाई
तँलाई आरोप लाउनको लागि म त जे पनि भनिदिनु सक्छु। छिना हजुर तपाईँ भनेर कति माया गरेर यस्तो गरेर राखेको त राम्री रे, पुतली जस्ती रे, फुरुक्क काँक्रा चिरो जस्तो रे। जा त्यही काँक्रा चिरो जा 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 जा
मिलेर बस्छन् भने त मिलेर डस्दा पो रहेछ नि त, बस्ने होइन डस्ने रहेछ यिनीहरूले। ए भगवान्, अब कहाँ जान्छ
जा आऊ रसिया।
ल मर मर ल, तिमीहरूले मलाई सुख शान्ति दिँदैन, स्वस्ति शान्ति गर्नु नगरिकिन्जेलसम्म।
उठै बुढी उठ, उज्यालो भइसक्यो। कति बेलासम्म सुत्छौ?
कहिले बाहिर गह चिच्चाहा, बाहिर गह चिच्चाहा, बेहोरामा परेको। तिम्रो बाउ आमाले रातभरि सुत्न दिए पो बिहान बेलामा उठ्ने हो त।
कहाँ बेहोरामा? बाउ आमा के गरेछ त?
हल्लाहरू गरेको सुन्दैनौ? कानमा रुई कोचेर सुत्छौ क्या?
हल्ला हल्ला त गर्छ त, हल्ला हल्ला त गर्छ नि। अब
गर्छन् उहाँ छिमेकीसँग सुत्न नपाउने गर्छन् रातभरि चाहिँ।
चुप लगाएर सुते भइहाल्छ त।
चुप्प लाएर कान चुप्प लाग्दैन बाबै, थुतुनो त चुप्पै लाएर त सुत्या हो नि।
काममा त रुवा खानु पर्ने थिएन।
जाने रहेछौ त तिमीले सिकाइदिया भए हुन्थ्यो।
फेरि बाउ आमा पनि कस्तो रातभरि हल्ला गर्ने,
यही पो छन् बाउ। के भयो?
रातभरि हल्ला गरेर निन्द्रा नपुगेर बाहिर त्यो बिचो देखाएको होला।
दुईटी स्वास्नीको पोइ कुना पछि रोई भन्थे, यस्तैलाई त होला नि अब।
न आफूहरू सुत्छ न हामी सुत्नु दिन्छ।
छैनन् भन्ने अनि दुई दुईटी स्वास्नी छन्, छन् भन्ने हो भने फेरि आएर यी बाहिर बुच्छन लाउनु पर्यो।
अब के गर्नु त?
भन के बा, यो तालले भन, यो के हो तपाईँहरूको तरिका, के हो तपाईँहरूको पारा चाहिँ? उठ्नु, बस्नु पर्यो यहाँ।
आइया
फेरि दिनभरि सुतेर अनि फेरि बिहानभरि सुतेर रातभरि कराउने होला।
तिनवटा गोरु भए हल पक्का, दुईवटा स्वास्नी भए घर पक्का भन्छन्, होइन रहेछ यो। है मलाई जस्तो गाह्रो कसैले पनि नपरोस्।
बीजेपी एक नम्बरको बदिनाम भइगयो के बा यस्तो त।
छिमेकी सुत्दा पनि यहाँ खिसा गर्न थाल्यो। न आफूहरू सुत्छ न हामी सुत्नु दिन्छ।
अब ऊ बाँसा थानमा साह्रो कराएको ऊ पनि कराउने, ऊ पनि त्यस्तै, कहिले लात्ताले हिर्काएर निकाल्ने, कहिले भकुर्ने। म त भागेर बाहिर चिट्टेर आएर यहाँ सुत्नु पर्यो।
दुईवटा मात्रै ल्याउनु भयो, ल्याउनु न 10-12 वटा, अनि बल्ल अनि बेच्नुहुन्छ।
माया गरेर तानातान गरेर चेपाचेप गर्लान् अनि रातभरि सुत्न नपाएपछि दिनभरि के गरेर काम गर्ने है चाहिँ हामीले? डिप्रेसनमा पुऱ्याएर झुन्डेर मर्ने गराउनु हुने भयो। जानु तपाईँ गोठो गएर आउनु, म पर्देर गएर पानी लिएर आउँछु।
कामै गर्न सकिँदैन नि दिनभर। अब कसरी काम गर्ने अब रातभरि कराएर।
घाँस सास हालिदिनु जानु।
ल म घाँस हाल्न आउँछु,
गाउरी नि जो गोठो लगाएको गोठै छ होला उस्तै पऱ्यो।
ल जाऊ ल,
ल म हेर्छु।
आफै जानु आफै गर।
के हेर्ने हो र अब?
अब मेरो काम गर्ने उमेर छैन, केही छैन।
काम गर्ने उमेर नभनेर हुन्छ? हामीले गर्ने मान्छेलाई त शान्ति दिन पर्यो नि। हल्ला गरेको छ रातभरि, हल्ला गरेको छ।
कुन चाहिँ नाम शान्ति थियो, ऊ शान्ति शान्ति 20 रुपियाँ भइदिए पानीपुरी खान्थी भन्ने जस्तो गफले मात्रै कुरा थियो।
बिहानभरि उसको स्वास्नीले मजाले तन्केर सुते खान्, रातभरि हल्ला गरे भयो। बुहारी उठिन मेरो भन्दा गाउँभरि चिच्याउँदै हिँडे भयो। गाउरीले हाँगा खुजुरको पार्दिन पाए बरु दुई चिज घर छोडेर जान्थे र ढुक्कले बस्न पाइन्थ्यो कि।
हाम्रो पाला चाहिँ नि 3 बजे उठेर 4 बजे दुध दुहेर 5 बजे लुगु पुगेर दुध बेचेर आइसकिन्थ्यो। तिमीहरू अहिले यहाँ कौवाले टाउका ठुनी बेलासम्म उठ्दैन।
उठाउनु न त आफ्नो बुढीलाई गर, उठ काम गर जा भन्नु न त, किन मजाले तन्के त?
तिनीहरूले मान्या जान्या भए त भइहाल्थ्यो नि।
बिहानभरि तन्किन पाएपछि किन सुत्न पर्यो राति? पागलहरू।
त्यति खोर्रे फाल्टो जस्तो गर्छ। ऊ पनि त्यस्तै छ, कहाँको लन्ठहरू काम गर्नु गएको भने एठा बस्छ, ऊ पानी लिन जान्छु भनेपछि एक घन्टा लागिहाल्छ। फेरि जेठीको ताल त्यही हो, मेकअप र सुन मात्रै झुन्डाउनु पाए हुन्छ। अर्कीलाई कस्तो न होला भनेर ल्याएको, आमामामामा देवी चढ्यायो कि महाकाली चढ्यायो ल गरेर कामेर फेरि मेरो सुद्धा साथ जाने गरेर काम थियो। के भन्ने हुँदैन, यो तालले व्यवहार हुँदैन, गाह्रो पऱ्यो।
बुढालाई पूजा गर्न पनि ढिला भइसक्यो। आज त चट्ट लाएर बुढालाई पूजा गर्नु पर्यो। अनि मन्दिर जानु पनि अलिक ढिला भयो क्या। मन्दिरमा पनि कति लाइन बस्नु, लाइन बस्दा बस्दा ए यहीँ पो रहेछ त बुढा त। बुढा के गर्नुभएको?
हजुर।
होइन, किन बाहिर सुत्नु भएको के तपाईँ?
ए तिमी कहाँ मन्दिर पो गएको थियौ?
म त मन्दिर गएको नि, पूजा गर्न गएको, लाइन बस्दा बस्दा कति लाइन हो, त्यही भएर धेरै गाह्रो भएको। ल ल बुढा मुसा फुकाल्नु त।
म त कहाँ गयो होला भन्ठानेर म त सुतिरहेको हो कि के हो के हो भनेर।
ला पानीको अङ्गरा त मन्दिरमै छोड्या जस्तो छ बुढा। खोइ लु लु छिटो, जे भए पनि मोजा फुकाल्नु के।
के भयो, किन किन पर्दैन हो? ल
अब यसले भए पनि
बाबा, यस्तो यस्तो उ गरेर धर्म कर्म हुँदैन।
नकराउनु के बुढा, नकराउनु। यहाँ राख्नु त, पूजा गर्नु परेन आफ्नो बुढालाई।
ए त्यस्तो नगरे भने हुन्थ्यो।
लु के बुढा,
ए कति पानी हालेको भने?
बुढाको ऊ खाने हो के, खुट्टा धोएर
ए त्यही भयो, ल भयो।
पूजा गर्नु परेन आफ्नो बुढालाई।
अनि तिमी काम नछोड्यौ र?
होइन के भन्छन् हो, कहिले चाहिँ म कामेको छ र?
राति राति काम थियो अनि काम नछोड्यौ भन्यो नि।
नचाहने कुरा नगर्नु है। यहाँ धुप पनि बाल्नु बाँकी छ। कस्तो हो लाइन बस्दा बस्दै कति टाइम लाग्यो बुढा।
हुन्छ रहेछ?
ए अहिले त कति छ नि व्रत बस्ने मान्छेहरू। म त बुढालाई त यस्तै गरी सधैँ पूजा गर्ने हो, पहिला मन्दिर जाने हो, त्यसपछि बुढालाई यहाँ घरमा सधैँ यसरी पूजा गर्ने हो क्या बुढा। नचाहिँदो के को मलाई चाहिँ कामेको भनिरहेको बेकारमा। खोइ म त कहिले कामेको त छैन।
खै बिर्स्या हो कि तालमा हो कि बेतालमा हो कि? ल अनि त्यो बत्ती नि बाल्नु पर्ने?
थुप्पोलाई सबै बाल्नुपर्छ के बुढा, सबै गर्नुपर्छ।
ओहो, अनि फलफुल पनि ल्याएको रहेछ त।
ल्याएको नि र बुढा, कहिले मलाई दुःख नदियोस्, मलाई जहिले शान्ति जहिले राम्रो गरेर राख्नु सकोस्। लो यसरी बाल्नुपर्छ के बुढा, बाल्नुपर्छ।
ए ल विश्वासी आयो होस्, अब यसरी नकामेस् हेरी।
नचाहिँदो कुरा नगर्नु भन्दैछु है मैले, म कहिले कामेको छैन के। भएन, यहीँ राख्छु मेरो बुढालाई त म पूजा गर्छु। टिका लाउनुपर्छ बुढा, यसो गरेर टिका लाएर हिँड्नुपर्छ, यी फुल यसरी लाउनुपर्छ। लु मेरो बुढालाई त जहिले कसैको नजर नलागोस् है भगवान्। ओहो खोइ खोइ बुढा खुट्टा दिनु
ब पर्दैन, पर्दैन, ब ब ब पर्दैन, ब पर्दैन पर्दैन, ब ब ब ब ब ब ब ल लामो आयो होस्, मेरो बुढीलाई सुख पाओस्।
दिनु के दिनु दिनु भनेको के, धुपले पोल्छ। ओहो लु अब ए मैले प्रसाद लिएर आएको छ क्या बुढा,
म सानो टुक्रो मात्रै बिहानै बिहानै खाली पेटा।
स्याउ हो क्या स्याउ, यी खुवाउनु पर्ने, खुवाउनु पर्छ क्या बुढा।
ल ल ल ब ब
लु यी सबै खानु, सबै
ल
यो पनि खानुपर्ने सबै कुरा।
ब पुग्यो नै, ब पुग्यो, यतिले पुग्छ, पुग्यो पुग्यो, मलाई पुग्यो।
यो ऊ हो के बयर हो के बयर अलिकति।
ए पुगिहाल्यो नि, अल्हेर हामीलाई नि प्रसाद राखिराख न।
ए ल है बुढा, म चाहिँ भित्र जान्छु अब।
ल ल
यो धुपलाई भित्रै मन्दिरमा राख्छु अब म।
बुहारी कता गए? उता पानी लिन गएर चाहिँ बुहारी चाहिँ छोरो यता गएर चाहिँ खै खेततिर गयो कि गोठतिर गयो हेरी। अब तिमी त्यहाँ हेर विचार गर, म यस्तै अब बुढेसकालको मान्छे, त्यतै उति काम सक्दैन।
ए हुन्छ हुन्छ बुढा, के हो फुल त किन झराउनु भएको क्या? ल म गएँ है बुढा भित्र अब।
ल ल ल ल फुल त झरिरहन्छ, स्वास्नी नफाप्ने हो कि के गर्नु? यसो यसो गरी यता नि झर्छ। दुई दुईवटा स्वास्नी छन्, दुइटै नफाप्ने हो कि क्या हो नि यिनीहरूले। मैले हेर विचार गर्न नजाने हो कि यिनीहरूले हेर्न नजाने हो? भगवान्को प्रसाद ल्याएर लगाइदिई पूजा गरेर देउता मन्दिरमा गएर आएर ठिक छ नि त्यो, ल पाल्दैछ फुल खर्च ल।
त्यही भएर पो रातभरि रातभरि काम नि गरेर चाहिँ त यसले त कहीँ नभएकी पो रहेछ त नि। मेरो बुढालाई त मोहनी लाएर त्यस्तो गरेर रातभरि हल्ला गर्ने, सुत्न नदिने, मेरो माताले दिएको भन्ने, मेरो कोकोले दिएको भन्ने सिन्दुर पनि। बुहारी पानी लिन जान आयो?
तन्किराखेको होला भित्र जस्तो लाग्थ्यो, तिमी त यता हिँड्दै रहेछौ फेरि।
रातभरि निन्द्रा लागेन, के को तन्किने बाबै, म त साह्रै नै पेट पोलेर हेराउन गएको।
के हेरायौ त?
त्यो तेरो ससुरालाई कसरी मपट्टि ल्याउने के भएर छ भनेर सोधेँ। हेराउन जाँदाखेरि त त्यसले त मोहनी लाएर चाहिँ बाबै। त्यही भएर पो त्यो पूजा गर्ने, दिनभरि दिनभरि बुढालाई ढोग्या जस्तो गर्ने, अनि रातभरि काम्ने, सिन्दुर मेरो पोइको सिन्दुर लाछेस् किन यस्तो गर्छेस् पोइलाई भनेर भनेको, मैले त माताको लाएको, मैले त आमाले दिएको, खै कोकोले दिएको भन्ने। त्यो त कहीँ नभएकी रहेछ, के गर्ने होला बुहारी अब?
के गर्ने अब, झुन्डेर मर्ने, अरू के छ र विकल्प? अब मर्ने बाहेक।
के झुन्डेर मर्ने कुरा त नगर्न बाबै, बरु त्यसलाई चाहिँ मारिदिनु पर्ने जस्तो लागिसक्यो म त रिस उठेर।
रातभरि सुत्न नपाए हल्ला गरेर।
त्यस्तो पनि गर्छन् त, म सुत्न पाएको छु र, म सुत्न पाएको छु र त।
तिमी त तिम्रै लोग्नेको स्वादले सुत्न पाएनौ, हामी किन सुत्न पाएनौँ त? ल भन त, हामीले के बिगारेछौँ?
मैले पनि त्यही भने त नि, यसरी हल्ला नगर, छोरा बुहारीलाई पनि डिस्टर्ब हुनसक्छ भनेर त कति भन्छु नि म त। त्यो पोइ भन्नेले सुन्दैन, अब के गर्ने हो र? मैले त हल्ला गरेँ होइन त नि, त्यसलाई नल्याउन्जेल हल्ला भएको थियो, तिमीहरूलाई केही डिस्टर्ब गरेको थिएँ मैले? त्यही आएपछि यस्तो भएको।
धेरै नकराउ के, तिम्रो बोलीले नि मलाई त एलर्जी भए किन होला? देख्न सके छैन मैले तिमीलाई।
किन किन मलाई देख्न नसक्या?
मलाई नि केही खान्दिन कि मैले लाएर तिमीलाई देख्न नसक्ने बालाई जस्तै।
के थाहा, हुन पनि सक्छ, हुन चाहिँ बिस्तार बिस्तार त्यसले सबैलाई भ्याउँछ। भोलि तँलाई पनि छोराले मोनी लगाइदियो भने, बिगारिदियो भने, छोरालाई फेरि तँलाई देख्न नसक्ने बनाइदियो भने त घर त लथालिङ्ग पो हुन्छ त बाबै।
के भन्नु त धामीले, अनि के गरेर छुटकारा मिल्छ अरे त?
ए के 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 बाबै, धेरै कुरा छ, के के चाहिन्छ भन्छ। अब छँदा पनि छैन, पैसा पनि धेरै,
कति पैसा लाग्छ अरे नि?
जो बाटोमा मन्सिन पर्छ भन्छ, के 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 भन्छ।
कति पैसा लाग्छ अरे त?
त्यो मोहनी फुकाउनलाई एउटा बुटी के हुन्छ अरे, त्यो लाउनु पर्छ भन्छ। अब बुढालाई खुवाउनु पर्छ भन्छ, त्यो बुढा फेरि के को खान मान्छ र।
कति पैसा लाग्छ अरे भन्छु?
पैसा त अहिले त 7,000 दिएदेखि हुन्छ भने अरू चाहिँ निको भयो भने मात्रै दिनु, विश्वास लाग्दैन भनेदेखि, निको भयो भनेदेखि चाहिँ अब 15,000, निको भएन भने चाहिँ हुँदैन,
कति दिने रे त निको भयो भने चाहिँ? ए मेरो आमा, 15मा 20 21,000 लाग्ने रे मोहनी फुकाउन। तँ 21,000 दिन भन्दा त बुढो जान देऊ, त्यहीसँग मतलब भएन।
त्यति लाग्छ। अब त्यो होइन क्या, त्यो रातभरि सुत्न नदिएर यस्तो हल्ला गरेपछि डिस्टर्ब भयो नि, त्यो गएर मात्रै भन्दा पनि तिमीहरूलाई पनि त गाह्रो हुन्छ नि, भोलि त्यसले बिगारिदियो भने त।
लौ पानी लिएर आऊ पँधेर गर लौ।
फेरि पानी लिएर आऊ भन्छ, आफूलाई कस्तो पिर परिरहेको, के गर्ने भनेर।
उठेर मारिसक्ली छोरो गोठा गहन, जाऊ छिटो। उहाँ तिम्रो पहिला फेरि मार्ले घाँटी थिचेर है, यस्तो फुटेको चुरा त लाएर हिँडेछौ अनि तिम्रो घरबार किन ठिक हो?
के को बाबै रातभरि यही हो, उसलाई बाज्यो झगडा गर्यो, के गर्नु, फेरि पोइ भन्ने त्यस्तै छ।
ल जाऊ जाऊ के छिटो घर।
लौनु बुहारी के गर्नु, मलाई साह्रै पिर पऱ्यो अब त।
पैसा चाहिँ हामी सक्दैनौँ अब, यी तिम्रा यी कानका तिनवटा मुन्द्रा बेचेर गराउने हो भने चाहिँ गराउ, म सही छु, म गएर बेचेर ल्याइदिउँला पैसा।
मेरो लागि मात्रै होइन, तिमीहरूको लागि नि त गर्न आँट्यो हो नि।
हामीलाई मतलब छैन, हामी त जान्छौँ सहरतिर जान्छौँ, कोठा खोज्छौँ बस्छौँ, हामीलाई के पिर छ र जाबो कोन छ यहीँ जिन्दगी जाने हो र हामीलाई।
अब कोठा खोजौँ भन्छ, कोठा खोजेर जान्छौँ भन्छ, त्यसले अब भोलि गएको छैन अहिलेसम्म, फेरि त्यसले पनि मन बिगार्दिन, नजाम नजाम लाग्न सक्ने बनाइहाल्छ नि त।
जेसुकै गर त्यसले सकेको हो गरोस्, हामीलाई मतलब छैन। घर घर चिया पकाएर राख, नत्र मैले फेरि आउँदाखेरि तिम्रा कन्चेटका एउटा कपाल नि बाँकी राख्दिनँ, फेरि खुरुक्क जाऊ।
म त के गर्ने होला, साह्रै पेट टेन्सन भयो त।
काम न काजको के कानै उनको पोइ बिर्सी नसक्नुको के रे, हेर्दाखेरि खोत्तरे परेको बाँसको सिखटो जस्तो छ, त्यसलाई आएर मोहनी किन लाउने? मोहनी लाएर त्यस्तो आफ्नो कब्जामा गर्न मिल्ने भए त अलि राम्रो, अलि पैसा भएको, धन भएको, बुद्धि भएको, विवेक भएकोलाई गएर लाउँथ्यो नि। त्यो केही न कामको हल्लुडोलाई गएर मोहनी किन लाउने हो र त्यो बाँसका कपेटालाई? त्यसै छुन नि घिन लाग्दो जस्तो छ। हुन त जस्तालाई त्यस्तै हेरेर आएका होला न, अब उनी नि कोन्सा गतिली छिन् र उनी नि कोन्सा गतिलो हुने हो र, अब जस्तालाई त्यस्तै
बुढा
के भयो
तिमीलाई कसले यस्तो टिका लगाइदिएर फुल लगाइदिएर कसले कसले गरे यस्तो?
किन यो आँडा आँडामा आएको? हे तेरी
भन्नु नि, यो टिका चाहिँ कसले लगाइदिए?
ए बुढी कान्छी कान्छी बुढी
ल यस्तो हो नि यो, के हुन्छ त नत्र भएदेखि यो फुलै फुल पो छ त घरभरि।
आमा चिया पाक्यो?
कहाँ पाक्नु नि, पाकेकै छैन नि। अब उहाँ धामी भाटा गएको हेराउनु भनेर कस्तो कस्तो भनेर तेरो बाउलाई मोहनी लाग्छ अरे।
मोहनी लाग्छ अरे?
त्यो अर्की आमा थियो नि त्यसले
के भन्नुहुन्छ तपाईँले?
बाउको मनै बिगारिदिएछ। अनि के गर्ने हो र, अब काम हात त आउँदैन। त्यो त रातभरि काम चाहिँ क्या, रातभरि काम चाहिँ।
रातभरि कामे भयो भने मोहनी लायो भने बरु जान्ने धामीमा लाने, मोहनी फुकाउने अनि सन्चो भइहाल्छ त आमा।
त्यही भन्नलाई गएको त नि पैसा लाग्छ अरे 15,000।
लागोस्,
के को लुगा सुगा लाएर बुढा?
अफिस जानु लाग्यो नि, काममा जानु परेन?
अफिस जानु लगाएको।
ए अफिस म नि जान्छु नि त एकछिन।
कहाँ उहाँ गएर के गर्ने? मेरो मेच मुनिबाट बस्ने, पछाडि बस्ने, कस्ता तालका राति भएपछि दुइटैले मलाई डस्छन्। एउटा काम चाहिँ यो घुचुका हानेर निकाल्छ, दिउँसो भएपछि चुम्बक टाँसे जस्तो टाँसिन आउँछन् दुइटै। कता के गर्ने हो?
त्यस्तो होइन नि बुढा, मलाई त माया लाग्छ नि तिम्रो त जात्रै।
लाग्छ दिउँसो माया गएर के गर्नु, राति माया गर्नु पऱ्यो नि।
त्यस्तो नभन न
ए नगरौला, मलाई ढिला भइसक्यो। हेर 10:30 हुन लागिसकेको छ, 10 बजी पुग्नु पर्ने मान्छे।
ल ल अफिस गएर चाँडै आउनु होला।
आउनु त चाँडो आइहाल्छु नि, भन्नु मुखले चाँडो भन्छु, आउँदाखेरि के हो ताल, अब गाडी जाम हुन्छ के हुन्छ यस्तै। ल म गएँ,
फेरि बाटो बाटोमा कोही भेटेर च्याप्प अँगालेर ल्याउने होइन नि, फेरि दुइटा आमा त भइसक्यो।
अब खै के हुन्छ अब त्यो चाहिँ नि अब हेर्नै पर्छ। हेराएको कुरा ठाउँ जान्नेले उही बेला भनेको थियो, फेरि हाम्रो हजुरबाउको पाला पनि त्यही हो,
हेर्नेहरू भर्खर हेर्दाखेरि 20-22 को उमेर जस्तो छ, हाम्रो बाबाको उमेर हेर्दाखेरि अब अर्को ल्याउने हो कि।
बुढा। तिमीलाई यो टिका कसले लगाइदियो भन्नु त?
चाँडै पछि घर जोड्ने नाति हो। अब के हुन्छ, मर्दले जे पनि गर्यो केही पनि भएन।
त्यो फुल लाएर नजाऊ क्या, यहाँ कानमा फुल नलगाऊ।
कहाँ छ फुल? ए यो ए त्यो काम बिहान उ गरेको थिएँ, उसले पनि जुमजुम गरेर गोडा पानी खाएर ओरेर पूजा गरेर दुन्न गऱ्यो कि
अफिस जान्छु भन्छ, अफिस जान्छु भन्छ, नाकमा सिन्दुर सिन्दुर छ, टिकै टिका।
हो त नि टिकै टिका क्या।
अब यहाँ हतार भइहाल्यो, अब उतैतिर गएर उ गरौँ ल।
देखिस्, त्यसले हो क्या त्यो फुल टिका लगाइदिने त्यो हो। मोहनी लाछ अरे नि त नि, अनि 15,000 लाग्छ अरे। अघि बुहारी पानी लिनु गएर चाहिँ बुहारी यस्तो यस्तो भयो, ए पैसा सैसा छैन हामीसँग त, धेरै कुरा नगर, ए म र तिमी पनि बरु भनेर बुहारी रिसाउँछ। अनि म त झन् बुहारी पनि रिसाइहालेँ, झन् दिमाग तातेर घरमा आउँछु, झन् हेर टिका लाएर फुलै फुल यस्तो छ जान्छ
म त तपाईँ पनि मेरो आमै हो, त्यो कान्छी आमा पनि मेरो आमै हो।
पुरै एकोरे। के तेरो आमा नि तँलाई पाएको होइन त नि, मैले पाएको हो नि त तँलाई।
अब दुइटा दुइटा आमालाई अब छोरा भएपछि अब कराउनु मिल्दैन, अब के गर्नु र, अब
मलाई पो मिल्दैन त, त्यसलाई त मिल्छ क्या मिल्छ, तँ पनि त्यस्तो नहो क्या। सौतानी आमा पनि पछि लिँदो रहेछ, छोरो नै लाएको छ।
के गर्नु अब। सौतेनी आमा भए पनि आफ्नै आमा ठानेछु। अब गाली गर्नु त गाली गरौँ न अलिअलि।
रातभरि सुत्न दिँदैन, हल्ला गरेर रातभरि सुत्न दिँदैन।
कहाँ रातभर हल्ला गरेर हामी त निन्द्रै पुगेको छैन नि, सुतेको छैन हामी त। त्यही भएर म रिस उठेर त्यो गाई गोठतिर गएँ, अब बुहारी पानी लिनु गएको, पानी पनि खै ल्याएको छैन के हो, धारा टलेर धेरै लाइन छ क्या।
जाँदैछ म त बिहानै बिहानै उठेर गएको नि, रातभरि निन्द्रै लागेन। के चाहिँ भएर त यो बुढो यस्तो होइन त, के रहेछ त भनेर हेराउन जाँदा त सर्लक्कै त्यो कान्छी बुढी कामदो रहेछ, त्यसले सधैँ पूजा गरेर टिका लगाइदिँदो रहेछ, दिनभरि बुढा बुढा भन्दो रहेछ, नजिक नजिक बस्दो रहेछ, रात परेपछि त्यसरी चाहिँ काम नि बुढोलाई हल्ला गर्ने गर्दो रहेछ। घरमा त सबैलाई असर गरेर रहेछ, छोरा बुहारीलाई पनि असर गर्छ। त्यो मोहनी फुकाएन भनेदेखि, त्यसले त्यसको मोहनी मन्त्रको ऊ गरेन भनेदेखि त त्यो तपाईँको छोरा बुहारीलाई समेत भोलि असर हुन्छ भनेर भनेछ त्यो त हामीले त।
के हो के हो, अब के गर्ने त? अब यो बरु बाउको चाहिँ उपचार चाँडै गर्नुपर्छ कि, जति खर्च लागे पनि।
त्यही त बाउलाई त एकोहोरै एकोहोरै त्यसले भोलि अब मसित छुटाउन लागि त्यसले त्यस्तो गरेकी हो नि, भोलि छोरा बुहारीको पनि बिछोड गराइदिउँ भन्न पनि त सक्छ नि, त्यसको के भयो र?
है अहिलेको जमानामा त विश्वास गर्नु पनि हुन्न भनेर भन्छ क्या अरे, तर त्यसो त गर्दैन होला।
के थाहा भए भर हुँदैन त्यस्तो मान्छेले। मलाई त सर्लक्कै त्यो धामीले मेरो घरमा के के झगडा हुन्छ त्यो कानले सुनेकै जसरी भने सबै भने सर्लक्कै सर्लक्कै म त दङ्ग त्यस्तो जान्ने।
अब के गर्ने, अब जान्ने धामीले भनेपछि त अनि गर्नुपर्ने हो, हामीले उपचार गर्नैपर्छ बाबालाई, नत्र
तैँले तेरो सुन्ताला बुढीलाई चाहिँ भनाइ बाबु, त्यसले त हुँदैन हुँदैन, कहाँ पैसा छ र, कसको पैसा छ र भन्छ क्या, रिस गर्छ सुटुक्क कि तँ र म मात्रै अब हाम्रै सुनहरू गरेर भन्नु भने गर्नु पर्यो।
बाउ लाएर भने
अब तिम्रै सुनको उपचार गर, तिम्रै बेच भन्छ उसले।
बाउलाएर हिँड्ने भने त फेरि हाम्रो इज्जत जान्छन् फेरि, बाउलाउने बेर हुन्न फेरि।
मलाई पिर परेछ साह्रै। हुन्न नि त्यो कहाँ गयो अहिले पनि? के गर्नलाई खुसु खुसु दिउँसो भएपछि कता कता जाने, को कोलाई भेट्ने, आमा भाठा गए भन्ने, माता भाठा गए भन्ने, भगवान्लाई पूजा गर्न गएको भन्ने, विभिन्न बहाना बनाएर घरबाट निस्किने, कहाँ गएर के के सिकेर आउने हो, अनि रातभरि काम्ने।
त्यस्तो क्या हाम्रो बाउलायो भने त्यही कान्छी आमाले उपचार गर्नु लगाउनुपर्छ। अब मसँग पैसा छैन, बुहारीसँग पैसा छैन, तपाईँसँग पैसा छैन, त्यही कान्छी आमाले उपचार गर्नु लाउनुपर्छ त।
आज बुढी खुसी भयो अलि, मसा आनन्दले अङ्कमाल गरेर सुतिन्छ। अरे अस्ति अस्ति जस्तो होइन होला त, बिहान त्यति राम्रोसँग खुट्टा ढोगेर पूजा गरेर फुल मलाई प्रसाद लगाइदिएर। लौ न लौ न, के भएको यसलाई, के भयो?
किन आएको?
लौ लौ लौ, के भएको ए यसलाई?
किन आएको भनेको होइन?
लौ न, के भएको?
जाऊ त जा।
ल ल ल, हेर, ल ल, अब ल ल, के भएको?
किन आएको भनेको? कोटी कोटी मेरो किन आएको?
लौ न, यसलाई त्यस्तो फेरि म कति खुसी भएर आएको थिएँ।
जाने किन जाने?
लौ न लौ न, मार्लाई यसले के ए ए लौ न, उता जेठीले यस्तो गरेको थियो।
खुसीको कुरा होइन, छुट्टो जाऊ भनेको, छुट्टो जाऊ भनेको।
लौ न,
यसलाई त राक्षस, यो मलाई जहिले गाह्रो हुनलाई राक्षसले, यो राक्षस दिनका दिन मेरो ओछ्यानमा आएर मलाई जहिले गाह्रो बनाउँछ। र अलक्षण फेरि आइस, किन आइस?
होइन बिहान त मलाई पूजाआजा गरेर ढोग गरेर खुट्टा ढोगेर गइरहेको थिएँ, अहिले के भएको एक्कासी?
जे भए पनि उतै जा, मलाई गाह्रो हुन्छ भन्ने कुरो थाहा हुन्न। मर्दिन्छु म। जान्छस् कि जान्छस् कि? अबदेखि मेरो ओछ्यानमा आउने छोड्ने कि नछोड्ने? हँ,
म त बेलुका भएपछि बेलुका आएकै काम छोड्दो रहेछ, दिउँसो पूजाआजा गरेर खुट्टा ढोगेर पूजासुजा गरेर खुट्टा ढोगेर गर्थेँ।
छुट्छ त, मलाई गाह्रो भएपछि छुट्दैन। खुट्टा ढोकेको हो कि के गरेको हो?
त्यसपछि अब बेलुका सुत्न नआएर बिहानै निदाउनु पर्ला।
तिमीले के मतलब? छिटो जाऊ भनेको कहाँ?
ल ल ल ल मार्ने भाइ
ल त जाने कि नजाने?
कहाँ जाउँ त अब?
त्यही गाह्रो हुन्छ कति। फेरि किन आएको
कस्तो खाले भएको यो? के भएको भने
मेरो लात खान खोजेको हो? हो नपत्याएको मलाई? के सोचेको मलाई?
कस्तो खालको रोग हो यो?
के अझ रोग भन्छस् मलाई?
बेलुका भएपछि काम छोड्ने, बेलुका भएपछि काम छोड्ने, के भएको?
अझ रोग भन्छस्? अझ रोग भन्छस् मलाई?
कुट्ने हो? मलाई त च्याप्प गाला समातेर मै खानुपर्छ। कुट्ने हो आधार रूपमा
त्यस्तो त्यस्तो मेरो अगाडि त्यस्तो यो मुखबाट ननिकाल्दा मेरो अगाडि मलाई गाह्रो हुन्छ भनेपछि मलाई के सोचेको छ?
बुढोलाई नि गाह्रो भएको कुरा बुझ्न नसक्ने यो कस्तो रहेछ?
त्यस्तो म बुढा सुढा होइन मेरो। तिम्रो कुडीसँग छ
ल हेर हानी, अनि बुढा होइन भने कसको नाममा सिन्दुर लगाइदिएस् त्यस्तो तैँले? ल भन् त,
मेरै देउताको लागि हो मैले सिन्दुर।
म पनि देउता त हो नि तेरो लागि।
के को देउता? यस्तो पनि देउता हुन्छ, यस्तो पनि देउता हुन्छ, यस्तो देउता हुन्छ। यस्तो देउता भएको भए त
पखाल्दै त्यो सिन्दुर त्यो देउताको होइन, मेरो चाहिँ लगा।
किन त मर्ने त मर, मैले पहाल्छु, म चेतो लाउँछु। कहीँ नभएको
यो पनि मैले किन्दै त हो नि, किन सेतो नबनाएर उही बेला
किनेछ मैले, किनेछ मैले यत्रो दुःख गरेर मैले बसेको के को मैले किने हो?
संसार फाफा गरेर कुरा गर्ने होइन मलाई।
नछोइ मलाई, मलाई नछो भन्दैछु, मलाई छुन।
कसलाई छुनु त आफ्नो स्वास्नीलाई नछोदेखि, कान्छी स्वास्नीलाई।
तिम्रो स्वास्नी होइन म, तिम्रो स्वास्नी छ भित्र गएर सुत्नु जा, तिम्रो स्वास्नीसँग। मलाई नछो भन्दैछु नि,
उता गयो भने त्यस्तै गर्छ, यता गयो भने यस्तै गर्छ।
गाह्रो हुन्छ भन्ने कुरो थाहा हुन्न? किन आउनु पर्ने?
कहिले हुन्छ सजिलो, त्यो बेला मात्रै आउँछु म।
सजिलो मलाई कहिले हुँदैन, त मरिसकेपछि हुन्छ।
अनि यस्तो गाह्रो हुन्छ भने किन बिहा गरेको त?
मलाई बिहा गरिसकेर पछि मात्र चढ्नु भएको हो क्या? आउनु भयो, आमा आउनु भयो, त्यही भएर मलाई रिस उठेको। हेर्न नि मन छैन मलाई, छुन नि मन छैन मलाई,
माता त चढ्या हो नि, पिता त चढेको छैन नि, त्यसरी रिसाउनु?
चढ्नु पर्दैन। तिमी जस्तो पितासित मलाई मन पर्दैन, मरिदिन्छु फेरि। ओहो, मलाई त यो दिमागमा बुझ्दैन हौ, यो दिमागले के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरो थाहा हुन्न?
मैले त बुझिनँ, तिमी बुझ्यौ न आज।
किन बुझ्नु? के कुरो बुझ्नु पऱ्यो मैले? ओहो ए भगवान्, यसलाई त के गरौँ कि आमा, यसलाई के गरौँ, यसलाई मरौँ। मेरो हातमा मर्न खोजेको हो, मर्ने मन छ हो? अर्को स्वास्नी छ त जान, खुरुक्कन गएर सुत्न जान, मसँग किन आउँछौ क्या?
म उसले नि त्यसै गरेर लाताले हानेर निकाली।
लातले मार्नु पर्ने,
कान्छी स्वास्नी त पक्कै आज खुसी हुन्छ भनेर बिहान त्यस्तो पूजाआजा गरेर खुट्टा ढोगेर दुन्ने गरेर फुल चढाएर उ गरेकी मान्छे अहिले ओछ्यान आएर बस्नु पाएको छैन, लातका लाता हान्छ। अब कोसँग जाउँ त म?
अलि फेरि पनि हान्नु नपर्छ है, खुर्कन जान्छौ कि? अबदेखि मेरो यो वारिवारि छुने होइन, हेर्ने आँखाले यसरी हेर्ने पनि मिल्दैन मलाई अबदेखि।
पट्टी बाँधेर आउँछु हुन्छ?
पट्टी पट्टी किन बाँधेर आउनु भने?
आँखा नहेर भनेपछि यसरी छामेर आउनु मिल्दैन?
नछो है मलाई, छुन मिल्दैन मलाई। खुर्कन गइहाल, यहाँ सबै जुठो भइसक्यो मेरो ओछ्यान। मलाई चोखो चोखो चाहिन्छ भन्ने कुरो थाहा हुन्न?
भोलि सुन पानी हालौँ न त।
बोलेको कुरा होइन के, छिर गइहाल, म आफै सुन पानी हालेर बस्छु, म सुत्छु, मेरो कोठाभित्र छिर्नै नछिर अबदेखि। खुर्कन गइहाल भनेको के? गइहाल।
कस्तो होला भने माया हृदय भने दया रत्ती भर नभएको परेछ, कस्तो ल्याइछु मैले।
मलाई छोएर कुरा नगर, मलाई छुँदा पनि नछो, मलाई हेर्दा पनि नहेर, खुर्कन यहाँबाट गइहाल। अबदेखि मेरो ऊदेखि के अरे मेरो कोठाको दैलो एउटा दैलो खोलेर यहाँभित्र छिर्न ऊ छैन। जाँदा हुन्छ, जाऊ जाऊ।
ल बाबा ल ल सुत ल, तिमी निराशी मात्रै छुन्छु म। ल
मलाई
के मान्छेले
लुसुत लुसुत, यहाँ खाटमुनि सुत, यहाँ सुत,
गाह्रो पर्यो गाह्रो पर्यो, मर मर।
जाऊ जाऊ।
आइया
राति राति जहिले आएर डिस्टर्ब गर्ने मलाई, म के गरी बस्या होला, म के गरी ऊ होला भन्ने कुरा थाहा नहुने, बल्ल गयो आनन्दको।
कहाँ जान्छु र म?
होइन किन आएको के फेरि त्यत्रो कुटेर त्यत्रो लहर त नि फेरि फर्की फर्की आउनुपर्छ।
के को हल्ला हल्ला हो फेरि यहाँ?
के को हल्ला भन्नु?
सधैँ दिउँसो हल्ला, राति नै हल्ला, रात परेपछि त झन् बसी खानै भएन त। छोरा बुहारी छन् घरमा, गाउँलेले थाहा पाउँछ, के भन्छ? तिमीलाई लाज लाग्दैन है तँलाई?
के को लाजको कुरो होइन, यहाँ राति राति आएर बुढाबुढी आएर मलाई डिस्टर्ब गर्न आउने होइन।
ल तिमी पनि बस, तिमी पनि बस।
तेरो पहिले लैजा,
तैँले लिएर त आथिस् त सम्हाल्नलाई, यहाँ पनि
मैले केही गरेको छैन।
सम्हाल्दैन म, सम्हाल्दैन म, खोसेर आएको होइन, जबरजस्ती लिएर आएको।
खोज्दै आथिस् त, तँलाई राख न तै, मैले किन लाने? जबरजस्ती आउने बेला आइस, कतै नदेखेर राम्रो हिरो जस्तो देखेर आइस, अनि चाहिँ जबरजस्ती आ भन्छ।
खुरुक्क लैजा। हिरो जस्तो, ओहो हो र चाहिँ हिरो जस्तो
यो सुतिरहेको थिएँ म आएको बिहान चाहिँ पूजाआजा गरेर मलाई खुट्टा ढोगेर ढोगभेट गरेर गरेको थिएँ। तिमी कहाँ गयो भने तिमीले त्यस्तै गर्यौ, उसमा पनि त्यस्तै भयो। उसलाई चाहिने ऊ गरेर ऊ गर्ने भनेर पनि भनेको छैन, के भनेको छैन। यसले मलाई लातका लात हानी, अब तिमीले पनि त्यसै गर्यौ, अब म कहाँ जाने त ल? अब म एउटा घरको एउटा अर्को दुइटै भएछ अर्को, अब अर्कै ल्याउँछु म लर्को।
ल सम्हाल सम्हाल, खुट्टा ढोगेको थिइस् रे त बिहान बिहान, अहिले ढोग न।
लगेर सम्हाल है मलाई। अहिले तैँले ढोक्न अब, तैँले ढोकेर तैँले लगेर सम्हालेर यहाँ आएर मलाई परिपरि कुरा नगर।
तँलाई त के को सधैँ पूजा गरेर यस्तो टिका लगाइदिएर मेरो बुढा भन्दै के को नाटक, के रमिता देखाएको त्यो दिउँसो दिउँसो?
फेरि अहिले फेरि अहिले रमिता देखाएको होइन, म आफैले देखाएको।
कसलाई देखाएको थियो रमिता?
अहिले फेरि खान्छ नि, फेरि तिमीले नि फेरि ऊ उठाइ खान्छ फेरि।
रातभरि हल्ला गरेछ, क्या खुट्टा खाने?
खुरुक्क लगेर जा, त्यसो मार फ्याँक्थे तेरो पहिलाई।
लान्न म, तै राख। त्यसले दिउँसो खुट्टा ढोकी चाहिँ तँ चाहिँ अहिले ढोग्नु त, ढोक क्या यसको खुट्टा ढोक क्या, यही खोज्नलाई ल्याएको थिइस् त, यही खोज्नलाई।
मैले चाहिँ उसलाई छोयो कि थरथर गर्थेँ।
तँलाई खाइस्, ठिक्क पऱ्यो, खाइस् अब त खाइस् नि, खाइस्, ठुलो भए खाइस् होइन।
मलाई हेपेको, मलाई हेपेको, हेपेको मलाई। खुर्कन लगेर जा, तेरो पहिला लगेर जा।
दुनियाँलाई रमिता नदेखा क्या, छोरा बुहारीले थाहा पाउँछन्। चुप लाग।
थाहा पाए पाओस्, मलाई केही मतलब छैन। खुर्कन लगेर जा, नभए त अहिले
रातभरि रातभरि गाउँै थर्किने गरी अरूलाई डिस्टर्ब हुँदैन?
तेरो पोइको गदिलो हुनु पऱ्यो नि, तेरो पहिले राम्रो व्यवहार गर्नु पऱ्यो नि। म किन मैले यहाँ आएर नसुत भन्दा भन्दा किन घरिघरि आएर मलाई जिस्काउँछ, मलाई रिस उठाउँछ?
खै मैले चलाएको,
नचलाइ पनि किन आएको? मैले कहिले पनि नआऊ भनेको होइन मेरो ओछ्यानमा।
किन आएकी त है? अर्का पैसा त किन आएकी?
किन ल्याएको त सोध्न, किन ल्याएको भन्छ।
किन आएकी? तँलाई चाहिँ यहाँ पूजा गर्न लिएर आयो रे?
मलाई पूजा गर पनि भनेको छैन, मलाई के गर पनि भनेको छैन मैले। खुर्कन जा, लगेर जा है।
म किन लाने? तै राख, तै राख।
मैले
मलाई छुँदै नछौ छुँदै नछौ भन्छ। ल बाबा भने मैले कान समय त ननिदाउन्जेलसम्म म छुँदै छुन्न भयो भनेको, फेरि उठेर लात ल्याउँथेँ।
किन छुनु त?
ल धेरै कुरा नगर, यहाँ दुनियाँ हल्लाउने होइन। चुप्ला सुत, चुप्ला राख, राख यहाँ, राख राख
म राख्दैन भन्दैछु, लगेर जा, तेरो बोही लगेर जा, छिटो जा।
हेर
राख भने क्या, राख राख।
राख्दिनँ क्या, राख्दिनँ, लिएर जाऊ। तेरो बोहीको माया लाग्छ भने लिएर जा।
खाइस् त नि, खाइ
मलाई जा तेरो
ल यिनीहरू दुईजना मिलेर ल बाबा
मेरो ओछ्यानमा आउनु नगर।
खाइस् तँलाई ल्याएको त, खाइस् खाइस् खाइस्।
जा, मेरो तँ अलक्षिणी भने
कहीँ नभए त अलक्षिने त कतै थरथर थरथर काम निकाएको वीर बोक्सिनी
अझ बोक्सिनी भन्ने मलाई, अझ बोक्सिनी भन्ने।
किन काम त्यस्तो, किन काम त्यस्तो, रातभरि किन काम त्यस्तो?
ए बाबा भयो ल बाबा बाबा ल ल ल म जान्छु।
रातभरि किन काम?
ल तिमीहरू नकराऊ, अब तिमीहरू नकराऊ, तिमीहरू डिस्टर्ब नगर। हामीले तिमीहरूलाई डिस्टर्ब भयौँ, गाउँलेबाट डिस्टर्ब भयौँ, अब तिमीहरू नगर। अब म अर्को ल्याउँछु, तिमीहरूलाई चाहिएन।
हो ठिक, लिएर आऊ, लिएर आऊ। ओहो ल्याउँछ अरे, ठिक्क 3-4 सौता भयो त बस।
तँ नि त चाहिँ के खोज्न आथिस् नि? त्यही अर्को सौता लिन लाग्यो त चाहिँ।
मैले के, मलाई त पोइ चाहिँदै चाहिँदैन, तिम्रो पोइ लैजा भनेको होइन।
नचाहिने भए आएको चाहिँ किन क्या? मेरो पैसा त आएको चाहिँ त किन लिएर आएको?
तिम्रो पोइले किन लिएर आएको त? त्यो सोध सम्हाल्न जा, अर्को ल्याउला, फेरि अर्को ल्याउला, मभन्दा कडा ल्याउला।
ल्याओस् ल्याओस्, तँलाई लिएर के भए र अर्को लिएर के हुने र? मलाई त केही पनि हुँदैन।
जा मेरो यहाँ छुनु, मेरो ओछ्यानतिर छुनु।
चाहिएको छुँदा पनि छुन्न म। होइन बाँकी माता जति थरथर काम्ने।
खुरुकन त्यसलाई त आइज त यहाँ आइज, यहाँ मसँग बोल के को म मातै हो क्या?
के को नाटक गर्छस् त? के भएको छ तँलाई? खै के भएको छ? किन काम्छस् त?
किन म कामी पनि म जे गरे पनि तिमीले के मतलब? पोइ सम्हालेर बस्छ।
त्यत्तिकै रातै रात परेपछि के को नाटक पारे?
यसलाई त अझै गइहाल, मेरो कोठामा छिर्दै नछिर्नु जा।
के को नाटक पारे?
अहिले फेरि बुढाले जस्तै फेरि लाख
घर त मेरो हो नि त, कोठा मेरो, अर्का पैसा त आएर मेरो कोठा।
खुरुकन जा, लु त्यसो भए त आफ्नै पोइ सम्हाल्नु जा।
त चाहिँ नि तँलाई म ननिकालिकन छोड्दिनँ यार, तँलाई ननिकालिकन छोड्दिनँ म।
मेरो मलाई लु निकालेर देखाउ त, लु छोएर देखाउ त, छोएर देखाउ त मलाई।
तँलाई मेरो घर समेत अब बिगारिदिने भयो यसले त, सब लक्तालिङ्ग बनाएर।
तैँले
मेरो बुढो यस्तो थिएन, त आएपछि ऊ अर्को ल्याउँछु भन्न थालिसक्यो।
तिमीलाई पोइ चाहिन्छ भन्दा सम्हाल्नु जा नि त, सम्हाल्न जा नि त।
त्यति गरेर तैँले कामेर क्या, तैँले काम्ने, टिका लगाइदिने, पूजा गरिदिने, त चाहिँ अक्षता फुकेर खानिदिने, मेरो बुढोलाई के के गरेर तैँले बिगारे।
मलाई पोइ चाहिँदैन, म तिमी सम्हाल्नु। फेरि कहिले खुवाएको देखिस्, कहिले खुवाएको देखिस्?
किन दिउँसो दिउँसो बिहान बिहान किन ढोक्छिस् त? किन पूजा गर्न जान्छस् दिनदिनै? मेरो पहिला किन टिका लाउँछस्?
किन लाउँदैन त?
लाइस् भने मारिदिन्छु भोलिदेखि तैँले।
त्यही त तँलाई चाहिँ मारिदिन्छु ठाउँ ठाउँ।
ओ
जाँदा हुन्छ, तर पोइ मर्ला फेरि जा।
होइन बाँकी नाटकी नाटकी।
पोइको माया लाग्छ भने जा, सम्झाउनु जा। पोइ चाहिन्छ भने पोइ चाहिँदैन भने त्यतिको मसँग बाँचेर बस।
तँलाई पनि चाहिएला नि त सिन्दुर लाछेस् त फेरि।
सिन्दुर मेरो आमाको देउताको लगाएको हो मैले, तेरो पोइको लगाएको छैन।
आमाको देउताको ओहो हाल्या छैन।
तेरो पोइले मैले सिउँदोमा सिन्दुर हालेको छैन। जा, मलाई सुत्ने ठाउँमा डिस्टर्ब।
कुन चाहिँ रहेछ यसको आमा चाहिँ? त्यो नहुने नाटक कहाँ जान्छ यो सिकाउनलाई?
के को नाटक हुन्छ छिटो जाऊ।
तेरो बोक्सी सिकाउने आमा? को आमा?
यो त्यो जे पाइ त्यो नबोल भनेको होइन, म थुतुरो त च्यातेरै छोड्छु लु, के गर्नु अल्लाई त म कामी पनि जे पनि तिमीले के मतलब?
को आमा? नत्र हो, नत्र किन काम छ सोय? किन काम छस् तँलाई? पिपाल बोटमा बत्ती बाल्न जाने त बोक्सी नै हो।
तै हो क्या, तै राक्षस नि, त बक्सी भएर चाहिँ तैँले चाहिँ नकामी पनि भित्रभित्र तैँले केही न केही गरेको हो के।
म कामे छु, म कामे छु, मैले केही गरेकै छैन।
त्यही भएर मेरो देउता सबै बिगार्ने तै हो।
तैँले चाहिँ गरे हो, तैँले चाहिँ बिगार्ने। त्यस्तो देउता भए मान्छे अर्का पैसा त आउँछ।
त्यो खुरुकन जा, जा भनेको क्या खुरुकन
देउता भए मान्छे बस भने नि बस्दिनँ नि।
बस्नु परेको छैन।
छिनै अर्काको ओछ्यान हो, पोइ अर्को लिन गएको छ, अर्कैको हुन्छ यो ओछ्यान अनि खालिस।
अर्काको ओछ्यानहरू सबै बिगारिदिने। बरु सिङ्गल त्यतिकै बसौँला नि। कति न हो, आफूले पोइ पनि चाहिने रहेछ त, पोइले सम्हालेर जानु नसक्ने, पोइले सम्हालेर राख्नु नसक्ने, सुत्ने बेलामा जहिले डिस्टर्ब गरेर आउने। आउलास् यो बुढाबुढी। अबदेखि चाहिँ ल मेरो ओछ्यानमा मात्र आएको देखोस्, यो बुढाबुढीलाई अर्को ल्याओस् कि 10वटा ल्याए पनि मलाई के मतलब। यो राक्षस बुढी पनि त्यस्तै, बुढा पनि त्यस्तै। आयामा थाक्यो है, ए भगवान्, सुत्छु अब।
खै यो आगो सल्के, चिया पकाएर खाम्ला भनेको आगो सल्किन पनि उही अनि उनी बाबा त सल्किन्छ कि यत्रा गएको छ हाल्दा नि आगो सल्किन्न। के खाम के खाम लाग्छ, हल्ला गरेर सुत्न दिन्नन्। हिजोसम्म त जोइ पोइ मात्रै गर्थ्यो, अब त जोइ पोइ सौता तिनैजना एकै ठाउँ बसेछन्। अब आज त झन् कति रोइलो हुने हो।
राति राति के आगो सल्लाएर बसेको त सुत्ने होइन?
तिमी नसुतेर किन आएको त?
सुतेर के गर्नु अब, हल्लै हल्लामा सुत्नु सके पो सुत्नु त।
हो अनि त्यो म नि हल्लै हल्ला भएर सुत्न नसकेर आएर आगो फुकेको।
ए बाउ आमा पनि कति हल्ला गर्दो रहेछ यार,
आज त तिनजना एकै ठाउँमा, हिजो त पालै पालो हल्ला गर्थे।
दिनभरि काम गरेर थाकेको हुन्छ, मजाले सुतौँला भनेको हल्लाले सुत्नु दिए पो।
यस्तो गरेर त न निन्द्रा पुग्छ, न जिन्दगीमा काम गर्न सकिन्छ, न केही कुराको प्रगति हुन्छ। हेर बुढा, योभन्दा बरु हामी अन्तै गर काम खोजेर, बरु एउटा पुरानो घर खोजेर त्यहीँ बस्ने, बरु भाडै तिरेर बसे नि बस्ने। यस्तोमा चाहिँ सकिन्न है, अब म सक्दैन।
चिन्ता नगर न, चिन्ता किन गरेको?
होइन भने म माइत जान्छु फेरि।
म बाउलाई भनिसकेको छु त, हामी अब कोठा खोजेर हामी जान्छौँ भनिसकेको छु त।
जति भने नि तिम्रो बाउले वास्ता गर्नेवाला छैनन्। त्यो कान्छी आमा चाहिँ के भए? कोही बिस्तारा आँसी लुक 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 काम चिन्द्रे त के भए तिनलाई चाहिँ?
खै के भएको हो अब?
त्यस्तो भएपछि किन बिहे गर्ने खान्छौ?
नखाने भयो खानामा न बिहे गरेपछि न यस्तो भएको हो कि न बिहे नगरे अगाडि नै यस्तो भएको हो कि?
आमाले फेरि मोनी लाखा भन्छन्, के हो मोनी लाएको भनेको? मोनी फेरि यस्ता सिखुटो लाएर के को मन लाउने हो त? अलि राम्रो गर्ला भए हुन्थ्यो। अब धन पैसा बुद्धि सबै भएको।
आमाले भन्छ कान्छी आमाले बाउलाई मोहनी लगाइदिएको छ, अब बाउले पनि बेर छैन भनेर भन्छ।
अब बौला बौला आउँछ नि, यसै बौला खानको अनुसार सधैँ त पैसा खर्च गरौँला नि फेरि। उनले आमाले कानको बेचेर गर्छिन्, गर्न मन लाग्यो, मन नलागे नगर्दिन्,
त्यही कान्छी आमाले उपचार गर्छ होला का?
त्यसो गर्छन्, हामीलाई मतलब छैन। अब
हामीसँग सुकेको कौडी छैन, कहाँबाट जाने उपचार गर्नु त?
जाने अब हामी आफ्नो उमा जेसुकै मर्छन्।
ल बाबा आएको किन्न पालो, अब एकछिन भए पनि सुत्नुपर्छ क्या।
निन्द्रा लागे पो सुत्ने हो, निन्द्रा लाग्न पर्यो। हल्लाको हल्ला खाऊ, जाऊ तिमी, म आउँछु।
कति हल्ला गरेको सोटो भनेको हल्ला गरेको गरेछ अझै पनि।
हामी गएर कराउने भने झन् बवन्डर हुन्छ। जाऊ सुत, म आउँछु।
ल आऊ है, म जान्छु।
ल चिया पकाएर खाम के भनेको, खाने एउटा चिया?
भयो भयो नखाने चिया हवस्।
ल जाऊ जाऊ जाऊ। भाँडा नि माझेर सबै उता राखेको अघि न। यो चामल फेरि किन यहाँ राखेर रहेछ नि त, राति भात पकाएर खाने सोचेका हुन् कि। चिया त खाम भनियो, पानी छैन क्या, अलिअलि त रहेछ। भाँडो लिएर आउनु पर्यो।
ल बुढी, अब मेरो घर आइपुग्यो। हेरी ऊ यही त्यहाँ अर्को घर मेरो घर हो।
ए त्यही घर हो तपाईँको?
अँ यही हो। अब के गर्नु, अब मन्दिरमा सिन्दुर सिन्दुर त हालेर आएँ। हेरी तिमीलाई काम्नी साम्नी रोग त छैन नि?
त्यस्तो काम नि रोग त कहाँ हुन्छ त नि, मलाई काम नै आउँदैन हो मलाई त।
काम म त कोही कोहीको यस्तो यस्तो पनि देखिरहेको छु क्या, म पर्नुसँग परेको छु। अनिखेरि के
अनि एउटा कामै भनेर सबै काम छन् त नि,
अब मेरो तेस्रो विवाह हो, अरू दुईवटा विवाह मेरो क्यान्सल भइसक्यो। मलाई लाज घिन भन्ने के पनि छैन। उनीहरूले मलाई चाहिँ नि एकदम सताए डसे। अब तिमीबाट मेरो घरबार पक्का हुनु पर्यो। तिमीले
त्यही खालको व्यापार हुन पर्यो नि फेरि घरमा नि पक्का हुन त। फेरि म त मलाई किचकिच भयो भने त म त फेरि जान्छु नि फर्केर।
ढुङ्गाभर माटो, माटाभर ढुङ्गो भने जस्तो तिमी र म दुईजनामा साथ एउटै हुनु पर्यो अनि आनन्दले जिउन सकिन्छ।
त्यही त, तपाईँले पनि अब दुईटाकै उनीहरूकै सपोर्ट लिनुभयो भने त फेरि म त फर्केर जाने हो। सिन्दुर पोते गरे नि के भएर
म हुँदैन, थुक्या थुक म चार्छु कहिले। ल बिस्तारै अब लड्डीलाई समय दिनुपर्छ।
पर्दैन, समाउन आइहाल्छु नि, यति जब त हिँड्न सकिहाल्छु नि।
त्यही त,
फेरि अब तै हो भनेर ल्याउनु भएको छ, फेरि तिनीहरूको सपोर्ट त नलिनु नि, के लिनुहुन्छ?
किन लिने म? मलाई चाहिँदैन भनेपछि चाहिँदैन, एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन। किन भयो?
ल ठिकै छ, त्यस्तो हो भने त
हेरी
तपाईँले पनि फेरि दुःख पोख्नुभयो, गुनासो पोख्नुभयो, त्यही भएर पनि मैले पनि फेरि हार्नै सकेन क्या तपाईँको वचन।
मेरो कहानी सबै राम कहानी सबै सुनाइहालेँ। हेरी यही हो व्यथा। अब
मलाई त फेरि काम साम लाउन त पाइँदैन नि, म त काम त गर्नेवाला छैन नि फेरि।
ए सके काम मलाई सेवा र स्याहार मात्रै गरे पुग्छ।
खै के मेरो बुढो यस बेलासम्म आएन, के गरे के तैँले? तल ल्याएपछि मेरो बुढो कहाँ कहाँ जान थाल्यो, कहाँ कहाँ बटारेर हिँडे हिँडे भयो, तल छिनै निस्केर जा बरु त।
तल तिमीले चाहिँ निकालेर पठायो होला नि, मलाई के सोध्छौ? ओ आयो त।
कहाँ गएर आउनु भएको के यस बेलासम्म भने?
कहाँ जानु हो, म अफिस हिँड्ने मान्छे, अनि अन्त्य ठाउँ पुगेँ क्या।
कहाँ पुग्यो हो अन्त? अन्तै फेरि को हो र फेरि आऊ आऊ भने फेरि हामीले त चिनेको थिएन त यस्तो मान्छे त को थियो हाम्रो नातामा?
ल आऊ आऊ, के जस्तो लाग्छ यसो हेरौँ त।
छैन त, मैले त चिनेको छैन।
मन्दिर गएर आएको, यो लगाएको, यो लगाएको, यो लगाएको, अहिले नयाँ फेसन त्यस्तो साडी लाउने हो। हेरी जीवनसाथी
जीवन साथी
हो,
तिमीहरूले उहाँलाई सधैँ सनाउने, त्यही भएर मलाई लिएर आउनु भयो।
होइन के यो कुरो साँच्चै हो?
तपाईँहरू दुईजनालाई त फालिदिइसक्नु भयो अरे, अब छैनन्
खालखाल हुन्छ त।
कहाँ फाल्दै?
मबाट थुकेको थुको भन्नुभएको छ।
कोर्ट म्यारेज भइसक्यो।
होइन, कोर्ट म्यारिज कि के भनेको चाहिँ सधैँ 10वटा ल्याए पनि 10वटासँगै हुन्छ?
खै कतिजनासित गरे हौ? यसलाई ल्याउँदा पनि त्यही भनेको थियो क्यारे।
अनि के तिमीहरूसँग मात्रै हुने, अरूसँग चाहिँ नहुने भन्ने हुन्छ?
के को आउन पाएको छैन तिमीहरू भन्ने अलिकति ऊ छैन?
ए अनि तिमी चाहिँ के हो नि, तिमी चाहिँ आएको होइन?
म त आइ पनि त नि, त्यसरी आउने साथै तिमी तँ भने नै हामीले त।
बोली वचन अनुहारले हेर्दाखेरि सबै कुरा बुझ्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, केही छैन, म त आनन्द छु, म त माता चढेको मान्छे, मैले त जे गरेर नि खान सकिहाल्छ। यिन के यिन दुःख पाउँछ अब सोच।
के दुःख पाउने, मेरो पनि छोरा छ बुहारी छ, यसलाई निकालिदिइहाल्छु नि म जसरी भए।
लु निकालेर निकाल, जे जे गर्छ गर।
लौ त कसरी निकाल्ने निकाल,
म त निकालिदिने हो,
बुढाले भनेपछि तिमीले निकालेको।
यहाँ छोएर मात्रै हेर त, तिमीहरू निकाल्नु
छोएर मात्रै होइन, यसलाई एकचोटि
के छ
मेरो अधिकार छ यहाँ। यो यस्तै कान्छी भने माइली पनि लेखिन आए, राति उसको ओछ्याना गयो भनेदेखि चाहिँ नि डग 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 कामेर चाहिँ नि उसले छुन नहुने, यो भैँसी जस्ती त्यस्तै चाहिँ उसको ओछ्याना गयो भनेदेखि चाहिँ नि घुच्चुका हानेर मलाई उच्छिचिनी गरेर घच्यार्थेँ। अब मलाई जीवन साथी नै हो, छुन पाउँदैन,
अब यो घरको मै हो क्या, मै हो अब त यो
त चाहिँ आइजे,
छुन पाउँदैन, अब छुन
घरको मै हो के को
त आइजे,
पाउँदैन।
हान के हान, अब
किन आउँछु म?
मारिदिन्छु म।
लुगा पाउँछ, म त जसुकै
लु मार त,
ल ल ल चला त
ल ल त ल मारे फेरि।
के बुढाको हात समाइदिन्छु लु।
दुईटा बुढी छ भनेको थिएँ नि तँलाई।
ए फ्याँकिसकेको हो तिनीहरूलाई त मैले थुकेको थुक, अब टिप्दिनँ भनेको।
फ्याँकिदियो हो,
त्यस भए त यसलाई पनि फ्याँक्दिउँ न त, खोइ यसलाई पनि।
पर्दैन। यहाँ आऊ,
ओइ म
हात हालेको
यहाँ आऊ।
त माता होइन, माताले चाहिँ के गर्नु त माताले?
हात हालेको
म त आमा त के कुचिङ कुचिङ, म त जान्छु, एउटा सटर लिन्छु, मजा।
यसलाई केही गर्दैन,
के गर्ने नगर त हेरौँ।
किन गर्नु त्यसलाई? मलाई त मतलबै छैन।
त्यहाँ भोलि मलाई केही गरी केही भयो भनेदेखि तिमीहरू दुईटीको घाँटी समाउन आउँछु म।
पछि आएर मातामा सुत्न पाउँछ भन्ने ठानेको होला।
आउन नपाइकन माता के के गर्दै भनेपछि त त्यहाँ भोलि मलाई केही भयो भने तिमीहरू
त्यहाँ हातले चाहिँ होइन, हात चलाउनु छुन पाइँदैन, मेरो कान्छीले छुने होइन। विचार गर्नु,
किन छुँदैन? के भनेर ल्या?
दुईटाको घाँटी समाउन आउँछु म।
यो खेलाडी हो थाहा छ, यसले त फेरि राउन्ड किक हानिदियो भनेदेखि त फेरि कहाँ पुऱ्याइन्छ।
के हो खेलाडी? हान्नै हान्न सकेको छ, टाउको नाक दिन्छु फेरि, धेरै फुर्ती नगर,
धेरै ठुल्ठुलो कुरा नगर है फेरि,
मेरो छोरा बुहारी छ,
ठुल्ठुलो होइन।
छोरा बुहारी गरेको।
तँभन्दा ठुलो मेरो छोरा छ, बुहारी छ, लाज लाग्दैन?
उसले नै पाउँछ, उसले नै पाउँछ त्यस्ता छोरा।
खै नामा त बुढा यस्तो मर्ने बेलामा
अनि त्यत्रो छोराछोरी भइसकेको मान्छे अनि किन आफ्नो बुढालाई तलाएर नराखेको त? अनि तिमीले पनि वास्ता गर्दिनौ रे, तिमीले नि वास्ता गर्दिनौ रे।
किन गर्नु त मैले चाहिँ?
तँ चाहिँ वास्ता गरेर बसिरह, अब
मलाई त लोग्ने नै चाहिँदैन।
बस्छु
चाटेर बसिरह,
हो ल दिदी, आज चाहिँ म दिदी नै भन्छु के, मानेर अब सौता मानेर बस, म त जान्छु, सटर खोज्छु जान्छु।
चाटेर बस, उता बसेर
जान्छौ जान्छौ भने हिँड मेरो ऊ बस्नलाई।
जाँदिनँ म जाँदिनँ, म जाँदिनँ।
जाऊ जाऊ सबैजना जाऊ, तिम्रो दुइटै जाऊ ल।
किन जाने, किन जाने?
किन जाने? के मुखले पो भनेको त यो घरबाट त त्यत्तिकै निस्किन्छ भन्ने ठानेको।
तँ पो माता छेस् काम छेस्, म किन जाने?
लु
ए यिनीहरू डिस्कस गर्छन् नि, अब नचाहिए गाउँको बाटै नसुन्ने, हिँड्ने जाउँ ल।
म माता भएर जाने? चुप लाग, चुप लाग, कहाँ जाने, कहाँ जाने?
होइन अब पर्दैन।
भित्र, भित्र नजा, भित्र, भित्र नजा, ओइ नजा, नजा, भित्र नजा, भित्र नजा, यहाँ यहाँ यहाँ, ओइ भित्र त्यत्तिकै,
ए ओए मेरो नजा तिमीहरू उता।
ओइ ओइ छोड्दा नम्बर गयो।
लु कुइरा, लु कुइरा, कुइरा, पाल्छ खोइ, पाल्छ खोइ, पाल्छ।
मोर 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 अलक्षिणा, अलक्षिणा मरिहाल, बाँच्दा पनि नबाँच, मरिहालोस्, मरिहालोस्।
यता आऊ के, यता आएर म त्यहाँबाट मलाई हेपेको होइन त ठिक्क
के को हल्ला हो भनेको छ्या?
के गर्ला, के गर्ला, के
के को हल्ला हुनु नि बुहारी, अहिले फेरि अर्को कान्छी आमा आयो, सासु आमा आउनुभयो।
बाले फेरि बिहा गर्नुभयो?
लिएर आएको छ ऊ, ढोका थुनेर बसेछ भित्र,
फेरि अर्को ल्याएको अनि अफिस जान्छु भनेर गएको होइन र?
लिएर आएको छ त खै, अफिस गएको त्यही लिन गएको छ,
म त खुसी छ, खुसी छ, म त गरेर खान
ए
अफिस गएको होइन क्या, राति नै निस्केर गएको थिएँ आज बा।
सक्छु।
बिहान उठ्दा यहाँ थिएन, सधैँ पूर्णिमा सुताल्न पठाउँथ्यो, कुरा बल्ल आयो। अब
मलाई त केही नि चिन्ता छैन, पिर चिन्ता छैन बुहारी। म त एउटा सटर लिएर म त मजाले दिनमा 500 चाहिँ कमाए पनि त मलाई त पुग्छ।
होइन, अनि त्यस्तो कमाउने मान्छे चाहिँ किन यो बासे आएको त नि? अलि गतिलो मोटो घाटो पाइन्यौ, अलि धन भएको, गाडी भएको, बुद्धि भएको पाइन्यौ।
कुन किन आएको, किन आएको
ए ऊ छ भने भगवान्ले त्यस्तै गरी दिने नै छ भने त मलाई म एक्लै बस्दा नि मलाई गाडी नै दिन्छन्, मलाई सबै सामान दिन्छन्। लु लु भयो भयो दिन्छन्।
तिमीले त फेरि यसले मोहनी लागि अरे भन्थ्यौ त, फेरि त्यसले नि मोहनी लाई जम्मै मोहनी लाउँदै आउँदै
हो र हो,
अब तैँले माता जाने चाहिँ सालेले त्यसलाई चाहिँ उ गरिदियो नि त, निकाल्ने बाटो
गर्छन्।
होइन,
टक्क दिन्छु है, मलाई धेरै रिस उठ्ने कुरा नगर।
मर्ने बेला कति गरेर आमा लिएर आउँछ है बा?
मलाई के मैले कहिले मन लागेँ बुढालाई, उसले चाहिँ मलाई के के गरेर लिएर आएको। ओहो भित्रबाट ला
भित्रबाट ढोका राखौँ क्या हो?
भित्रबाट राख, बाहिरबाट मैले लगाइदिएँ।
ए कुहोस् कुहोस्, नखोल नखोल, कुहोस् त्यहीँ कुहिरहोस्, रातौ दिन त्यहीँ राखौँ, कुहिरहोस् क्या।
अनि हामीले हेरौँ न कस्तो आमा ल्याएको छ, हेर्नु पाइन्छ त।
लु ल आऊ छोरा आऊ, म देखाउँछु।
जा जा जा, गएर खुट्टा ढोक के कस्तो ल्याएको छ हेर्छ, साह्रै नै
खुट्टाबाट
ढोका कहाँ खोल्न चन्द्र, ढोका लाएको खोल्छ।
राम्रो हो, विश्व सुन्दरी ल्याएको छ क्या, अप्सरा जति ल्याएको छ।
ढोका लगाएर छ।
ढोका खोल है।
अब यस्तो तपाईँ जेठी आमा, माइली आमा, अब ऊ कान्छी आमा,
यो आँधो धेरै नगर, हिँड।
कस्तो जेठो आमा नि आफ्नै आमा, त मेरो
के गर्नु अब?
हामी चाहिँ अब यहाँ बस्न सक्दैन मामा, फाइनल्ली अब अति चाँडै भयो।
आफ्नै छोरा होइन।
जान्छौ भने हिँड हिँड बुढा, अब जाने, अब उतै आइ त बस्छ, उतै उतै म ज्यामी काम गर, म मागेर खान्छु एउटा कचौरा लिएर।
हामी त जाने हो,
म अब यो बेजेती घर चाहिँ बस्दैन। हिँड बुढा, जा
म नि जाने हो, म नि जाने हो, म त जाने हो, छोरा बुहारीसितै जाने हो।
हामीसँग जाने भने हिँड्नु, नभए हामी निस्केको।
म नि
अब
बस यहीँ, तिम्रो पैसा आएर हामी सेटल भएपछि लिन, हामी सेटल भएपछि लिन आउँछौँ।
बस्दिनँ, म नि बस्दिनँ, बस्दिनँ, म स्याहार्दिनँ। अब जहिले नि मेरो कोही हुन्छ
हो लु भयो, अब म पनि जाने हो, म एउटा काम गरेर
पर्दैन, मलाई छोडेर नजा, मलाई छोडेर
तिमी त घर खान आएको त बसेर घर गरेर खाऊ आमा,
खान्छु। म त बस्दिनँ अब त, मलाई झन् आएकोदेखि मलाई पोही सँगै नि छैन, थाहा छँदैछ।
माइली आमा भएपछि घरमा बस्ने हो त।
म त बस्दिनँ भो, बस्दिनँ, त्यसले ल्याएर मलाई भित्रियाएको मात्रै हो।
हिँड बुढा, हामी जाम नि दुईटी
त्यस्तो
ल अब
जेसुकै
होइन, म पनि जान्छु,
तिमी त आमा मिलेर बस।
नजाऊ के बुहारी, तिमीहरू आमालाई स्याहार।
ल ल ल जाऊँ जाऊँ, आऊ आऊ आऊ।
म पनि जान्छु क्या
भाग न छोरा, भाग भाग।
बुहारी।
ठिक्क पऱ्यो के बुढीमा, अब त ठिक जे जेको हिँड बरु मैसँग बसौँ। नरो के अर्कालाई आँसु झारेर नदेखाऊ ल। म पनि गयो, बसिरह रुइरह, म जाउँ।
बस क्या त चाहिँ नजा, बस बस, हामी दुईजना भएर त्यसलाई निकाल्नु पर्छ।
म त निकाल्नु सक्दैन। ए बाबा ल्याओस् ल्याओस्, त्यो पनि कति दिन टिक्छ के, कति टिक्छ, फेरि त्यस्तै त्यसले पनि त्यस्तै व्यवहार देखायो भने फेरि अर्को पनि ल्याउँछ के। ल हिँड
ल्याएको ल्याइ गर्छ त्यसले, म चाहिँ के गर्ने त नि?
हिँड के, खाँचो दिन के पनि खर्क छैन,
जान्न म त जान्न, आफ्नो छोरा बुहारीले त लगेन नि, तैँले लग्यो भनेर म जान्छु त?
फेरि त पठाइदिन्छु क्या। खाँचो घिच्ने हिँड भनेको सुत लु मरिरहेको त्यसो भए।
घिच्दिनँ म घिच्दिनँ। तँ माता तैँले के के गरेर खुवाउँछस् म खान्न तैँले चुहाएको।
हो यो पापी, यो मनमा पाप सोचेर पो मलाई नराम्रो नराम्रो भनेर पो त यस्तै गरेर जहिले रोएर बस्नु भने म त रुँदैन, म त हाँस्ने अब कति खुसी। ल गएँ, बाई बाई।
मेरो छोरा बुहारीले उहाँ घर खोजेपछि उहाँ बिहा सेटल भएपछि लिन आउँछु भनेको छ।
लिन आउँछन् कि के गर्छन् त्यो आफ्नो दिमागमा सोचेर बस। लु गएँ म चाहिँ।
बुढा, ए बुढा, आऊ न, आऊ क्या आऊ। जे जे भने पनि मलाई छोरा बुहारीसित त जानु मन थिएन, लान्छु भने पनि के जान सक्ने होला र, झन् चौतासित जान्छु त।
बुढी, ए बुढी, निदैछ कि क्या बसेको? उहाँदेखि हिँडेर आयो, थकै लाग्यो होला बिचरा। जेठी बुढीका सुत्नु गएको सुत्न दिइनँ, फेरि माइली बुढीको ओछ्याना सुत्नु गएको गनाएर बसिसके, सुत्नै सकेन। बुहारीको ओछ्याना फेरि कोठा ताल चलाइदिएर छ। के गर्नु आज भोलि त बक्स पलङ किनेर ल्याउँछु। आज जे भए नि अब सुहाग रातको दिन हो, यी भैँमै भए नि सुत्नु पऱ्यो, त्यो छिटो भइहाल्छ। फेरि के गर्नु, के डिस्टर्ब गर्नु। ल सुत्छु एकछिन हुन्छ। कस्तो लाउँदै दुखेछ क्या, के हो मुत मुत गनाएको छ त्यो माइली कोठा गएर आएको हो कि मुत गना कस्तो सरेछ क्या। अच्छा चिसो छ त। अब ए बुढी, ए बुढी, के गरे कि आमै आल बेच ल मुत्यो कि
कसले? मैले छैन।
हेर यहाँ ल आमै ल ल ल ल हेर ल ल ओहो तलैसम्म भिज्ने गरेर हँ
कस्तो निन्दा लागिरहेछ क्या, निन्दा लागिरहेछ, डिस्टर्ब नगर भनेर।
यो के गरे त? छि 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 ल हेर आचे ल तलदेखि माथिसम्म ल हेर ल सब भिजेको छ। आच्छा आच्छा कस्तो गनाएको नि। ओ बुढी यता हेर भने तिमीले पिसा फेरे होला।
कति गरेको हो? छैन भने मैले।
यो छाम त ल ल छाम यहाँ छाम हेर ल ल हो त नि उसको नि ल ल
तिमीले चाहिँ मुत्यौ जस्तो
अँ हुन्छ नि।
सबै मेरो लुगामासम्म चिसो त।
अनि कहाँको भैँसा र चित अब आमै ल जम्मै ल्या भने चाहिँ ल उसको पनि मेरो पनि
म त टोइलेट गएर पिसाब हेरेको सपना देखेको थिएँ।
सपना देखा विपनामै हुने। ओहो
यस्तो चिसो भुइँमा ल्याएर सुताउँछौ अनि चिसो लाग्यो नि।
मैले भनेको थिएँ त भोलि त बक्स पलङ ल्याइहाल्छु नि।
त्यसो भए भोलिदेखि म नि मुत्दिनँ नि।
अब आज सुहागरातको दिन यी भए नि सुत्नु त पऱ्यो नि। अब छुट्टा छुट्टा सुत्ने कुरा आएन, काहीँ ठाउँ मिलेन, काहीँ कुरा मिलेन, हुन्छ नचाहिने कुरा।
ल तिमीले मुत्यौ कि
लाइफमा अहिलेसम्म यस्तो गरेको छैन।
मैले नि गरेको थिएन नि अहिलेसम्म।
जाँड खाएको सार्कीले मुती चाहिँ मुती चाहिँ गनाएर जिउै सुनै नसक्ने छ्या कस्तो चिसो लाग्ने यो कहाँ कि
यस्तो भुइँको चिसो लाग्यो नि, भुइँमा सुताउँछौ नि।
लाग्छ चिसो। यो चिसो लाग्यो, यो चिसो लाग्यो, यहाँ चिसो लाग्यो, ल जम्मै चिसो लाग्यो। कहाँ कि
एउटा बेडसम्म रहेन रहेछ, त्यही पनि स्वास्नी मात्रै बटुल्ने दुइटा तिन। यो चिसो छैन त अनि साडी त यो म ओढेर सुतेको थिएँ, केही रहेन रहेछ ओढ्ने र यो चिसो छैन, तिमीले नै मुत्यौ होला।
कस्तो कुरा गरे भने आकाशबाट पानी आएको माथितिर फर्किन्छ तलतिर खस्छ, तलतिर भिज्छ माथितिर भिज्छ। कहाँ कि भैँसा रहेछ ल यो मान्छे।
उठेर कहाँ जाने हो त नि यतिर?
जाति भन्ने बुहारी त ओछ्यान मुत्यो भने यो पो रहेछ। हेर ल हेर जात्रा पो जात्रा। अब यो के जात बेचतले के देखाउने होला यो? हेरी
अर्को लुगा ल्याइदेऊ किनेर।
ल्याइदिनु त ल्याइदिन्छु, नल्याउन्जेल के लाउने, चिसै लाउने?
गनाउने हेर गनाएको, छि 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 खत्तमै भयो यो काकी भैँसी
मस्की मस्की बात गरेर गफ गरेर बस्या छ रातभरि। आफ्नो चाहिँ छोरा बुहारी पनि गइहाले, एक्लै निन्द्रा पनि लागेन, सुत्न मन पनि लागेन। उनीहरू चाहिँ मजाले गफ हाँक्या छ। लाज नभएको नकचरो बुढो, थुक्क तेरो जिन्दगी यस्तो पनि हुँदो रहेछ है त। मर्ने बेलामा नि कस्तो बात।
खत्तमै भइहाल्यो नि यस्तो गरेर। किन यहाँ बस्या त?
कहाँ बसिन्छ त? के खत्तमै भयो भने त राति राति निस्केर हिँड्ने भुत्ने गएको
खै त्यहाँ ऊ भयो क्या जम्मै, के भयो के भयो, यता नि चिसो यता नि चिसो,
के भयो?
के गर्नु नि? यहाँ हेर न, यहाँ एक नम्बरको मुत्तै रहेछ, ऊ पनि जम्मै भिज्यो, मलाई पनि हेर त्यहाँ सबै। ल गनाउने गनाउने।
छि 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 कस्तो गनाएको, छि जाऊ उता जाऊ उता जाऊ उता, यहाँ मेरो वरिपरि नआऊ। छ्या छि
अब तिमी चाहिँ के गर भनेदेखि नि, अब यस्तो गनाउनु ताल यहाँ भन्नु लाज हुन्छ।
घिनलाग्दो कोही। छ्या छ्या छ्या
हेर अब तिमी
तिमीले भुइँमा सुताएर चिसो लागेर त हुनु।
त्यो खरिबोटको चोकमा गएर बस्नु, म दिउँसो नआउन्जेलसम्म बस्नु, अनि म लुगा किनिदिउँला, अर्को लुगा पनि किनिदिन्छु, बक्स पल्लो ल्याउने हो नि। अनि फेरि पिसाब आउँदैन भने होइन, सपनामा मुत्यो भने होइन, ल त्यो गरेर सर्लक्क लाएर जाऊ त्यो खरिबोटको उसमा यो अँध्यारो
के भन्नुहुन्छ अहिले? कहाँ म जान्छु त यति राति राति, कहाँ जान्छु?
जाऊ न जाऊ, त्यहाँ यहाँ बेजत हुन्छ क्या, यो त जेठी बुढी
डर लाग्दैन मलाई?
हल्ला नगर क्या, भित्रै गएर के के भन्नुपर्छ भन्, मान्छेले सुन्यो भने के गर्छ?
के पनि भन्ने।
भित्रै बस्छु नि त, बाहिर निक्लिन्न।
राति हुँदो पल्लो घर वल्लो
कहाँ जान्छु त यति राति हुँदी?
ल के गर्ने होला त्यसै गर त ल।
घरको मान्छेले पनि के भन्ला? छि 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 छि
अनि म अर्को लुगा पनि किनेर ल्याइदिन्छु, बस पल्लो ल्याउँछु, बस पल्लो भए पिसाब आउँदैन भने होइन, सपना पिसाब भने होइन, हेर बेजत भयो।
छ्या
ए बुढी अब यस्तै हो, के गर्ने,
जा यस्तै होइन, जा उता जा उता जा उता जा उता उता, मेरो वरिपरि नआइज, यस्तो गनाएर ठस ठस गनाएर नआइज, जा
त्यस्तै पर्छ भने के थाहा छ। लास्ट टेस्ट भेरी बेस्ट भनेर लिएर आएको, खेलाडी भनेर लिएर आएको, यस्तो ओछ्यान मुत्नु परेको।
छ्या जा जा जा
त्यसो नभन न जेठी बुढी भने। हेर त्यो माइली थरथरी कान्छे, यो ओछ्यान मुतेर छे, हेरी छोराबारीको लन्ठुको के कुरा गर्नु, तिमी त जेठी बुहारी पक्का भयो नि त।
जा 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 जा, यो मुत गनाएर मेरो वरिपरि नआइज, जा जा छ्या म नछो नछो गनाएको छ, छ्या छ्या
अब म नुहाएर आउँछु नि त, टेन्सन नमान, म लुगा सुगा फेरिहाल्छु नि।
जा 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 जा, लुगा सुगा फेर्छस् त, अब बक्स पल्लो ल्याएर फेरि त्यसलाई राख्लास् त राति जान्ती, मसित नबोल
त्यसको अगाडि भने पो त नयाँ चाहिने हामी दुईजना सुतौँला र पुरानो चाहिँ त्यसलाई दिउँला क्या।
परेखेन परेखेन, जा जा म छुँदा पनि छुन्दिनँ। छ्या कस्तो गनाएको हो,
तिमीले छोरो पायो, बुहारी ल्यायो, दुनियाँ भयो, यिनीहरूले पाएकै छैन, के मतलब?
छ्या छ्या छिटो जाऊ उता।
ए यिनीहरूको पालो कहिले कहिले चुप लाग। आफ्नो बुढी भने बुढी हो क्या, तिमी म मिलेर बस्नु।
अहिले मेरो वरिपरि नआऊ क्या, यस्तो गनाएर नआइज भने मान्छेले सुन्यो भने पनि के भन्ला?
ऊ बेला चाहिँ नि बालाखाका बिहा गरेर ल्याएको भनेर चाहिँ नि माया लाग्छ, गनाएर उता जा उता जा उता जा भनेर भन्ने
छिरी लागिहाल्यो नि माया। अनि अर्कोले मुती अर्कोले कामे चाहिँ मलाई सम्झिने होइन भएको नखोरो।
हुन गयो। यस्तो त के भगवान्ले त्यस्तै गरेर अर्की राति थरथर ल ल ल काम चाहिँ छुनै दिन जान्न हेरी। अब तिमी भने तिम्रो जेठी स्वास्नी हो,
अहिले मलाई चाहिँ नभन है, म परेको थिएँ। जा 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 जा, यहाँ नछो मलाई भनिरहेको छु, त्यो घिन लाग्दो छ्या, हातमा पनि मुतै गरा छि छ्या छ्या, ल ल जा, नुहाउन जाने हो कहाँ जाने हो?
त्यसो नभन्न प्यारी, त्यसो नभन्न। अब नुहाइधुवाइ गर्छु, चोखिहाल्छु नि।
सुन पानी गौत पानी के गरेर जा, कहाँ जाने हो गइहाल, मेरो वरिपरि नआइज नआइज,
ल म धारातिर जान्छु त, धारातिर गएर आउँछु है।
घिन लाग्दो।
हलिहली नगर न, मेरो बुढोले तेस्रो स्वास्नी ल्यायो अनि यस्तो गर्यो यस्तो गर्यो ऊ गर्यो त्यो गर्यो, यो के पनि नभन है। म नुहाउनु जान्छु, धारा जान्छु है त।
जासुकै जा जासुकै जा मोर।
ल ल म धारा हल्ली हल्ली चाहिँ नगरिदियो, मेरो बेइज्जत हुन साथै तिम्रै बेइज्जत हुने त हो नि।
अब भित्र पनि त्यो भित्र कसरी जाने त्यो छिर्नलाई? छ्या घरै गना छ, घरै गना छ।
मिलाउँला, त्यसैले सफा गरेर लाउँछु, तिमीले गर्नुपर्छ र। जेठीबाटी मान्छे जेठीबाटी जेठो भने सुन कति महँगो हुन्छ, पहिलो हुन्छ। अहिले तोलाको 1 लाख तान सुन परेको छ, माइलो सुन त्यो त झन् कान्छो सुन सेतो, न पैसा आउँछ न दाम आउँछ। तिमी भने तिमी हो नि मेरो प्यारी, म नुहाएर आउँछु।
फेरि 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 भन्नु पर्दैन क्या, छुन पर्दैन त्यो मुख लगाएको थियो।
ल म नुहाएर आउँछु है धारामा, तल बल्ल नुहाएर
ल जा, कहाँ जाने हो जा क्या, अब घरै गना छ, घर चाहिँ कसरी चोख्याउँछ?
चोख्याउला नि, जे गरे पनि चोख्याउला। तिमीले मैले जाने नजाने आइडिया तिमीले जानेछ, तिमी नजाने मैले जानेछ, भइहाल्यो। ल म गएँ।
आफू चाहिँ नुहाएर चोखिने, घर चाहिँ चोख्याउनु पर्ला नि त। अलक्षिना को बिजेत होला नि यस्तो काइना भए जात्रा हाँडी गाउँमा भने यही होला।